पागललाई मान्छे बनाउने पो प्रेम, मान्छेलाई पागल बनाउने त्यो पनि के प्रेम।
वाह,
यस्तो धेरै डायलगहरू छ, यस्तो मिठो धेरै डायलगहरू छ।
मेरो हरेक प्रार्थनामा तपाईँकै नाम लुकेको छ म्याडम। अलिकति सिंह राशि रहेछ ऊ होइन, उसलाई बोलेपछि झ्याप्पै बोलिहाल्ने के, सानो कुरामा पनि भ्ल्याट्ट थर्काइहाल्ने के। अनि ल के धेरै बोल्यो फेरि त्यस्तो।
अलिक धेरै बोल्छ। त्यस्तो होइन, मैले त्यस्तो धेरै भन्दाखेरि पनि
नेपालमा पोडकास्ट थिएन, उसकै लागि बनाएको
होइन, धेरै धेरै कस्तो बोल्ने भन्दाखेरि मैले त्यस्तो नेगेटिभिटी होइन।
होइन। अनि त्यहाँ चेन्ज एउटा म्यासेज आयो, मैले आजैदेखि चाहिँ मेरो नाम श्रीकृष्ण निरौलामा परिवर्तन गरेको हुनाले अब मलाई श्रीकृष्ण निरौला भन्नु होला कि के हो, त्यस्तै त्यस्तै आयो। अनि त्यहाँ मोबाइल नम्बर पनि त्यो।
अनि ओहो हाम्रो श्रीकृष्ण श्रेष्ठ पनि हुनुहुन्छ, दुईवटा हिरो हुने भए, नाम चेन्ज गर हौ बाबु, दुईवटा हिरो हुने गाह्रो पर्छ भन्नुभयो। भने मैले पनि हो कि क्या हो भने, अनि मैले के नाम राख्ने त भनेर 10-15वटा नाम सर्च गरेर समीप नाम आफैले राखेँ होइन।
त्यतिखेर चाहिँ म इन्सपायर चाहिँ म रेखा दिदीबाट भएको, खासमा चाहिँ रेखा दिदी चाहिँ मलाई अब स्ट्रङ फिल लाग्ने कि एकदमै।
त्यही भएर तिमीले कोठी हाने हो क्या रेखा दिदी यस्तो?
जीवनको फर्स्ट कमाई याद छ?
मेरो 200 रुपियाँ।
के गरेर पाउनुभएको थियो?
उसले मलाई एकदमै धेरै माया गरेको थियो, मैले पनि उसलाई एकदमै धेरै माया गरेको थिएँ, तर मैले नै धोका दिएको है।
यसो सोचेँ क्या फर्केर, को होला।
ल
धान गहुँ होता है बर्बाद, भताराई चैतके बाद।
गाना पनि के हो यो बोल पनि। तपाईँको झुलुङ्गे पुलको त तपाईँको कोटेश्वर जाँदा बालकुमारीको झुलुङ्गे पुलको यता पनि ठुलो जङ्गल जस्तो थियो, त्यहाँ पनि बस्ने पुलिसहरू आएर पछाडिबाट ब्ल्याट्ट बुट हान्ने कि, हामी त दुईजना यस्तो अँगालो हालेर बसिरहेको होइन, पछाडिबाट ब्ल्याट्ट बुट हान्ने पुलिसले।
साइकलमा गएको थियौँ अनि बसेर त्यस्तो कुरा गरिरहेको थियौँ कि खै के बोलेन, पछाडिबाट मम्मी आउनुभयो क्या। मम्मीले आएर त्यसलाई एक झापड।
निखिल दाईको छातावडाको विषयमा एकदम गाली गरिरहेछन् होइन। एउटा क्लियर कुरा के हो भने मैले जस्तो मेरो ट्रेलर रिलिजमा त्यो बेला मैले सङ्घर्षको कुरा गर्दा चाहिँ मैले के भनेको थिएँ भने जयकिशन दाईले के भन्नुभएको छ, फिल्म चलाउनको लागि स्टन्ट गर्यो, मलाई हेर्नु म नयाँ कलाकार हो जय दाई, मलाई केही स्टन्ट गर्नु छैन।
होइन होइन।
एकजनाले काटकुट गरेर हाल्दैछ होइन, एक दिनमा 7 लाख भ्युज के, उहाँको 2000वटा गाली।
ए उहाँको चाहिँ के थियो?
ए बाबा 1-1.5 वर्षदेखि जुन प्रोजेक्टको लागि गर्ने गर्ने भनेर हिँडेर लास्टमा नगर्ने हुँदाखेरि म इन्डियामा थिएँ, मलाई त भित्रबाट के फिल आयो भने म बाँच्दिनँ, म सुसाइड गर्छु, म सुसाइडै गर्छु भने मैले त डिरेक्टरलाई फोन गरेर रुँदै ठिक छ तपाईँहरू फिल्म बनाउनुहोस्, अब मलाई बाँच्नु छैन, म सुसाइड गर्छु, किनभने मेरो फिल्म।
तुम दोनों आमने सामने होने से पहले प्रकृति तुम दोनों को पहचानेगी। पशु और पंछियों में हलचल मचेगा।
चलचित्र लज्जावती हाम्रो यही 29देखि प्रदर्शनमा आउने चलचित्रका नायक नायिका, आजको पोडकास्टको हाम्रो अतिथि श्रीकृष्ण निरौला, नायक जोड्नुपर्छ अहिले त अगाडि होइन, सँगै चाहिँ नायिका मेनुका माझी, दुवैजनालाई नमस्कार, स्वागत छ हाम्रो पोडकास्टमा,
Thank you,
नमस्ते, thank you so
Shishir
thank you so
much.
भण्डारीको पोडकास्टमा।
thank you so much हजुरलाई पनि।
कस्तो मिल्या नाम है, श्रीकृष्ण मेनुका, माथिबाटै भगवान्हरू, स्वर्गको परिया जस्तो
अडियन्सले पनि यस्तै सोचिदिनु भयो भने त ठिक छ।
सोचिरहनु भएको छ है। लज्जावतीमा जुन जो प्रेमको लागि चाहिँ एउटा पागल प्रेमी जस्तो देखिएको छ हाम्रो श्रीकृष्णलाई। म अलिकति अल्मलिन सक्छु, किन भन्दाखेरि मैले श्रीकृष्णलाई अगाडि चिनेदेखि नै समीप समीप भनिरहेको, यो नाम फेर्ने पनि एउटा अनौठो कथा छ श्रीकृष्णको, अहिले त्यसमा नै जोडिन्छु है। श्रीकृष्णले चाहिँ के अरे ट्रेलरमा बोलेको डायलगहरू मिठो मिठो छ, राम्रो छ होइन। त्यसमध्ये एउटा डायलग सुनेर चाहिँ आजको यो प्रकारको सुरुवात गरौँ न। यसै पनि राम्रो मिठो बोल्ने मान्छेको रूपमा चिनिन्छन् होइन श्रीकृष्ण, भगवान् पनि तपाईँ।
श्रीकृष्ण
ओके ल जाउँ न त। पागललाई मान्छे बनाउने पो प्रेम, मान्छेलाई पागल बनाउने त्यो पनि के प्रेम।
वाह,
यस्तो धेरै डायलगहरू छ, यस्तो मिठो धेरै डायलगहरू छ।
मेरो हरेक प्रार्थनामा तपाईँकै नाम लुकेको छ म्याडम। यस्तै यस्तै
हिरोले पनि एक चरण हेरिदिए त कति राम्रो हुन्थ्यो।
होइन म सुनिरहेको छु।
दिमागबाट लगाएको मायाभन्दा दिलबाट लगाएको माया सदाबहार हुन्छ।
वाह वाह वाह।
यस्तो डायलगहरू अरू बेला पनि बोल्नुहुन्छ कि श्रीकृष्णले फिल्ममा मात्रै हो?
कतिको मिठो बोल्ने मान्छे हो भनौँ न?
मिठो बोल्नुहुन्छ उहाँले, एकदमै। गीतहरू पनि लेखिरहनुहुन्छ भनेर मैले सुने हो, स्क्रिप्टहरू पनि मतलब गीतको होइन लिरिक्सहरू के के लेख्नुहुन्छ भनेर सुने त हो। अब मिठै हुनुहुन्छ,
मिठै हुनुहुन्छ अरे।
सबै मिठो हुनुहुन्छ।
मिठो बोल्नुहुन्छ है। अझै धेरै कुराहरू चाहिँ अब टिकटकतिर पनि देखिन्छ श्रीकृष्णको, भन्छ नि नारीलाई लिएर चाहिँ यहाँ कति राम्रो राम्रो भावनाहरू पोखिरहेको हुन्छ होइन, सबै कुराहरू त्यसबाट नै प्रभावित हुनुहुन्छ।
त्यो लेडिज सम्बन्धी चाहिँ उहाँले चाहिँ एकदमै एट्र्याक्टिभ त्यो वेबाट बोलिदिँदाखेरि चाहिँ अझै धेरै पोजिटिभ भाइब्स आउने कि उहाँसँग चाहिँ होइन। जे भए पनि एउटा हुन्छ नि त्यति साह्रो बोलिरहेको हुनु हुँदैन नि त बोइज भएर पनि एउटा लेडिजको विषयमा यस्तो चिजहरू बोलिदिँदाखेरि चाहिँ अलिकति जे भए पनि रेस्पेक्टफुल भन्ने फिल चाहिँ हुँदो रहेछ कि।
महिलालाई सम्मान गर्ने भनेर आफैलाई पनि सम्मान जागृत हुने हो। ल अब फिल्मकै कुरा गरौँ, कति दिन सँगै सेटमा हुनुभयो दुईजना?
हामी यस्तो सेटमा भन्दा अगाडि वर्कसपदेखि नै सँगै थियौँ।
हजुर हजुर।
वर्कसपमा लगभग 1 मन्थ 2 मन्थ जति गऱ्यौँ, त्यसपछि सेटमा त 40-45 दिन सँगै,
भनेपछि त 3-4 महिना नै सँगै भइएछ।
प्रीको कामदेखि।
कस्तो थियो अघिल्लो फर्स्ट चिनजान, अहिले कतिको घुलमिलता छ?
होइन, हामी ट्याक्कै यो फिल्मभन्दा अगाडि नै चिनेको हो, बल्की भन्ने फिल्मको थ्रुमा चिनेको मैले उसलाई। अनि त्यो फिल्मबाट चाहिँ चिनजान भएर अनि हामी ठ्याक्कै यसमा सँगै ठोक्यौँ कि मैले उसलाई काम गरौँ न त एउटा राम्रो काम छ भने मैले, अनि उसलाई स्क्रिप्ट मन पऱ्यो। अनि त्यसपछि त्यति धेरै क्लोज त थिएनौँ हामी होइन, हेलो हाई हुन्थ्यो, तर एकदम फ्रेन्डली कोअपरेटिभ होइन, अनि एकदम मजा आयो काम गर्न त्यस।
भनेपछि यो फिल्ममा हजुरले नै रेफर गर्नुभएको हो उहाँलाई?
हजुर,
ए, यता राजबहादुर साने सर हिरोइन खोजिरहनु भएको थियो, तपाईँको साथी हुनुहुन्छ मेरो एउटा भनेर चाहिँ तपाईँले
फेरि उसले पहिला धेरै प्रोजेक्टहरू गरेको रहेछ, काम राम्रो गर्ने रहेछ। अनि दाइले आएर एक दिन हेर्नु पनि भयो क्या, अब यत्तिकै मान्छे राम्री मात्र भएर भएन, काम पनि त हेर्नु पऱ्यो नि त। सो एक दिन अडिसन पनि लिनुभयो, दाइले चेक गर्नुभयो, अनि दाइलाई मन पऱ्यो, काम मन पऱ्यो, अनि त्यसपछि लिनुभयो।
थोरै टिकटकतिर हेर्दाखेरि श्रीकृष्णको थोरै विवादहरू जस्तो पनि देखियो। हाम्रो निखिल दाईलाई चाहिँ, आदरणीय निखिल उप्रेती दाईलाई चाहिँ छाता ओढाएको थिएँ, फिल्म दिन्छु भन्नुभएको थियो, पछि वास्ता गर्नु भएन भन्ने खालको तपाईँको अभिव्यक्तिले कसैले चाहिँ एउटा कुरा गरेका छन्, कसैले चाहिँ तँलाई छाता ओढाएरै फिल्म दिनुपर्ने भनेका छन्, के के गालीहरू पनि पाइएछ।
क्लियर गर्छु, मैले हिजो टिकटक हेर्दा पनि एउटा मान्छेले मेरो फोटो हालेर निखिल दाइले छाता उडाउन लगायो के के भनेर मलाई गाली गरिरहेको थियो। एकदमै धेरै गालीहरू आइरहेछ क्या टिकटक फेसबुक जतातिर पनि निखिल दाईको छाता उडाएको विषयमा एकदम गाली गरिरहेछन् होइन। एउटा क्लियर कुरा के हो भने मैले जस्तो मेरो ट्रेलर रिलिजमा त्यो बेला मैले सङ्घर्षको कुरा गर्दा चाहिँ मैले के भनेको थिएँ भने जीवनमा धेरै फिल्महरूमा हिँड्यो, सुटिङमा हिँड्यो, अनि एउटा फिल्ममा चाहिँ मलाई एउटा प्राविधिकले फिल्म खेलाइदिन्छु भनेर मलाई, म शङ्खमूल मन्दिरमा बस्थेँ, त्यहाँबाट चाहिँ मलाई नारायणघाट लानुभयो।
कति वर्ष अगाडि देखेको जस्तो कुरा हो यो?
जस्तो म त लगभग 9 क्लास पढ्दादेखि नै म यो लाइनमा थिएँ, लगभग 10-15 वर्ष अगाडिको कुरा हो होइन। अनि त्यो बेला चाहिँ फिल्म खेलाइदिन्छु भनेर नारायणघाट लानुभयो। नारायणघाट बस्यौँ, निखिल दाई राजेश दाईहरू त्यो फिल्ममा हुनुहुन्थ्यो। अनि एक दिन त्यो नारायणघाटको खोलामा हामी त्यो सिरिरी हावाले हो कि कुन गीत मैले बिर्सेँ, त्यो गीतको सुटिङ भइरहेको बेला चाहिँ त्यो प्राविधिक दाईले मलाई निखिल दाईलाई लगेर छाता ओढाइदेऊ त भाइ भन्नुभयो।
ए,
मलाई काम गर्न भनेर लिएर गइएको थिएन क्या, सायद म काम गर्ने यस्तो गर्नुपर्छ भने भए गर्थेँ पनि होला होइन। मलाई सँगै हेर्न प्लस तिमीलाई त्यो फिल्म खेलाउँछु कुनै रोलमा भनेर लानुभयो क्या।
सँगै हेर्न लिएर जानुभएको?
अनि म खेल्ने भनेर पुरा साथीभाइहरूलाई एक्साइटमेन्ट भएर ओहो म त अब हिरो बन्ने, म फिल्म खेल्दैछु निखिल दाईको फिल्म भनेर त्यो एउटा खुसी भएको थिएँ होइन। त्यहाँ गएर चाहिँ दाइ म त अनि छाता मलाई अप्ठ्यारो लाग्यो क्या, अनि म छाता कसरी ओढाउनु, म त यहाँ काम गर्न आएको, मलाई खेलाइदिन्छु भन्नुभयो भने तपाईँले फिल्म भनेको होइन, यस्तो काम गर्नुपर्छ भन्नुभयो, ठिक छ भनेर मैले छाता लिएर गएर दाइलाई छाता ओढाएँ। अनि त्यो कुरा गर्दा चाहिँ हाम्रो पत्रकार साथीहरूलाई सबैलाई भ्यू चाहिएको छ, कन्टेन्ट चाहिएको छ, डलर चाहिएको छ। ए बाबा, निखिल दाईले फिल्ममा लानुभयो अनि निखिल दाईले मलाई छाता ओढाउन लाउनु भयो भन्ने कुरा काटेर टक्क मैले जहाँ जहाँ बोलेको छु दाईले नै मलाई छाता ओढाउन लगाएको जस्तो बनाइदिनु भयो क्या। अब निखिल दाईले के सोच्नु भएको छ मलाई थाहा छैन, निखिल दाईले पनि यो भिडियो हेर्नुभयो होला। हिजो अब जयकिसन दाईले मेरो बारेमा बोल्नु भएको रहेछ, हेर्नु है, मलाई थाहा थिएन। मैले टक्क जयकिसन दाईको मोबाइल टिभीमै हालेको रहेछ। अब जयकिसन दाईले पनि मलाई के भन्नुभएको रहेछ, निखिल दाईको विवादमा आएका श्रीकृष्णलाई जयकिसनले दिए झट्टारो भनेर भन्नुभएको रहेछ। मलाई टाइटलै चित्त बुझेन, दाईले किन भन्नुभयो त्यस्तो होइन। अब त्यो टाइटलमा पनि म्याटर गर्छन्। मैले हेरेँ पत्रकारले राम्रोसँग सोधिरहनु भएको छ जयकिसन दाईलाई, दाई बिचरा सङ्घर्षको कुरा गरे हो नि त, उसले सङ्घर्षमा छाता ओढाएको कुरो गरेको, पत्रकारहरूले तोडमोड गरेर हालिदिएको भन्दा पनि जय दाईले मलाई गाली गर्नुभएको छ होइन। लाइक ए बाबा, जय दाई त यत्रो वर्षदेखि इन्डस्ट्रीमा हुनुहुन्छ, यत्रो काम गर्नुभएको छ, उहाँलाई त सबै थोक थाहा छ नि त। मैले स्ट्रगलको बेलामा अब मैले त छाता मलाई यो प्रसङ्ग आउँछ, यो प्रसङ्गले यति माथि लिन्छ भन्ने मैले सोचेको पनि थिएन। जयकिशन दाईले के भन्नुभएको छ, फिल्म चलाउनको लागि स्टन्ट गर्यो। मलाई हेर्नु, म नयाँ कलाकार हो जय दाई, मलाई केही स्टन्ट गर्नु छैन, मलाई थाहा पनि छैन कसरी स्टन्ट हुन्छ के हुन्छ। हामी एकदम आलो आलो काँचो छौँ कि यो फिल्डमा होइन। मैले सङ्घर्षको कुरा गर्दा पत्रकारहरूले यो ल्याइदिए, त्यो भाइरल भइदियो। मलाई यो भाइरल हुन्छ भन्ने सोचेको पनि थिएन, मैले स्टन्ट सोचेको पनि थिएन। तर जय दाई त बुझ्ने मान्छे हो नि त। सङ्घर्षको क्रममा अरू मान्छेले छाता उडाउनु लगाएको जानी जानी दाइले पनि त मलाई यसरी गाली गर्न त मिलेन नि त। हुन त दाइले मलाई राम्रो कुरा पनि गर्नुभएको छ, फिल्म चलोस् शुभकामना भन्नुभएको छ, त्यसको लागि thank you जय दाई तपाईँलाई है। तर पनि यसरी कुरा चाहिँ बुझिदिनु होला। मैले निखिल दाईलाई कहिले पनि, म त निखिल दाईको फ्यान हो यार, बच्चैदेखि फ्यान हो निखिल दाईको। म हरेक फिल्म हेर्छु, मलाई सोध्नु न कुन फिल्म हेरेको छैन, मैले सबै फिल्म हेरेको छ निखिल दाईको। पिन्जडाबाट स्टार्ट गर्नुभयो, मायाको जाल, त्यसपछि हरेक फिल्म शिवशक्तिबाट राजेश हमालसित फर्स्ट टाइम फिल्म खेल्नुभयो, मलाई हरेक कुरा थाहा छ क्या।
त्यो चाहिँ शिवशक्तिकै सुटिङ थियो कि कुन?
त्यो जय शिवशङ्करको सुटिङ थियो।
ए शिवशङ्कर,
हिजो जय दाईले सम्झनाको सुटिङ भन्दै हुनुहुन्थ्यो, सम्झनाको सुटिङको के के, सम्झनाको सुटिङमा हिँड्यो म, दोबाटो फिल्मको सुटिङमा हिँडेको छु रातभरि, सम्झना जय शिव म्याक्सिमम् फिल्ममा हिँडेको।
शिवशङ्कर होइन हाम्रो सुशील पोखरेल दाइ।
सुशील दाजुको फिल्म। सुशील दाईले मलाई चिन्नुहुन्न किन, त्यो बेला त म त एउटा स्पट जसरी गएको हो नि त होइन। राजेश ढुङ्गाना दाई हुनुहुन्थ्यो जस्तो लागेको छ हो त्यो फिल्ममा। कोटेश्वरबाट हामी मुभ भएको थियौँ, कोटेश्वरमा अफिस थियो सुशील दाईको। यति धेरै स्ट्रगलको
त्यहाँनिर अनि म फिल्म खेलाइदिन्छु तिमीलाई भनेको मैले पनि त्यस्तै अचकल्टो खालको सुने कि बा त्यो हुन्छ नि निखिल दाइले तपाईँलाई भन्नुभएको अनि पछि खेलाइदिनु भएन भन्ने खालको के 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 प्रसङ्ग हो त?
निखिल दाईले त मलाई चिन्नु नै हुन्न नि, निखिल दाईले त मलाई चिन्नु नै भएको छैन नि। मैले सिम्पल, मैले त्यो उसमै भनेको छु कि मलाई एकजना दाईले फिल्म खेलाइदिन्छु भनेर लानुभयो,
मान्छे काटेर हो त्यस्तो भएको?
काटेर सबै पत्रकारहरूलाई। त्यही त हो नि, अहिलेको भ्युजसँग उ छ, मान्छेको बदनामीसँग मतलबै छैन के।
सबै त नभनौँ, अब कोही कोहीले चाहिँ त्यस्तो गरिदिनु भएको हो, सबैले चाहिँ गर्नुभएको छैन।
अब हामी त नयाँ छौँ नि त यो इन्डस्ट्रीमा, नयाँ मान्छेलाई मोटिभ गर्ने कि झन् डिमोटिभ गरिदिने यस्तो काटेर कन्टेन्ट बनाइदिएर, त्यो चाहिँ पत्रकार साथीहरूले पनि बुझ्नुपर्ने कुरा हो क्या।
हजुरले भन्न खोजेको चाहिँ म त्यति प्यासनेट फिल्मप्रति यसरी सुटिङ हेर्न गएँ, त्यसरी छाता ओढाउने प्रसङ्गहरू पनि भयो भनेर एउटा पोजिटिभली भन्नुभएको कुरालाई चाहिँ तोडमोड गरियो
जस्तो मैले एउटा प्रसङ्गमा के भनेको थिएँ, म सानैदेखि राजेश हमाल बन्न चाहन्छु भनेर मैले एउटा मोटिभ, राजेश दाई मेरो एउटा इन्सपिरेसन भएर 7 क्लासदेखि नै म्यामले के पढ्छस्, म राजेश हमाल बन्छु भनेर मेरो एउटा सोच थियो क्या, म त्यो भन्थेँ म्यामलाई। त्यो कुरा गरेँ, अब एउटा पत्रकारले राजेश हमालसँग दाँचेको तँ यताउति भनेर मलाई त्यहाँ पनि गाली आइरहेछ। यो चाहिँ मैले एक ठाउँमा मात्र देखेँ, धेरै ठाउँमा देखिनँ। सो मान्छेहरूले कसरी के बनाइदिने कि हाम्रो त स्ट्रगल, जस्तो म दाईको इन्सपिरेसन हुन नपाउनु त, जबकि राजेश दाईकै फिल्म हेरेर हुर्केको म होइन, म त खुट्टा ढोक्छु राजेश दाईको होइन, मेरो बाबा जस्तो मान्छे। अनि राजेश दाईको फिल्म हेरेर, राजेश दाईको फिल्म लाग्ने बित्तिकै लगनखेलमा ललित सिने भवन भन्ने थियो, गुवारको अहिले क्युएफएक्स भएको छ, त्यहाँ गुन सिनेमा थियो, दुईवटा हलमा हामी 10 रुपियाँको टिकट काटेर दौडेर त्यो लास्टमा बसेर हेर्थ्यौँ हरेक फिल्म। भने दाईको फिल्म हेर्दै हुर्केको मान्छे, दाईको हरेक सुटिङमा हिँडेको छु, माया नमार भन्ने फिल्मको सुटिङमा हिँडेको छु दाईसित, दोबाटो भन्ने फिल्ममा हिँडेको छु। मैले दाईलाई हरेकचोटि त्यो म सानो 8 9 10 मा पढ्दा दाईसित कुरा गरेको छु मैले, दाई मलाई पनि हिरो बन्नु छ, दाई म पनि यो फिल्ममा खेल्ने भनेर। अब दाईलाई त याद छैन होला, राजेश दाईसित धेरै कुरा भएको छ मेरो सानो सानो होइन, त मैले त आफ्नो स्ट्रगलको पिरियडको कुरा सुनाएको हो नि त, मान्छेहरू नबुझी गाली गरिदिएर त भएन नि त। हजुर
भनेपछि त्यो कुराले पनि अलिकति चित्त दुख्यो होइन।
एकदमै दुख्छ नि,
अब तपाईँको त राम्रो राम्रो टिकटक भिडियोहरू आइरहेको, एउटा मोटिभेसनल धेरै कुराहरू जुन आमा दिदीबहिनीको लागि भनिरहनु भएको हुन्छ, धेरैको पोजिटिभ कमेन्टहरू आउँछ, अलमोस्ट नै आउँछ होइन। पछिल्लो समय चाहिँ अहिले गाली खानु परिरहेछ।
गाली खानु परेको छ। अनि अर्को कुरो के हुन्छ भने जस्तो त्यही मान्छेहरूले नबुझी बोलिदिँदा, जस्तो मलाई के भन्नु भने छाता ओढाएरै हिरो हुन्छ, हिरो हुन त सङ्घर्ष गर्नुपर्छ भन्ने कमेन्ट कति धेरै छ क्या। छाता ओढाएको भरमा हिरो हुने भए त अब म पनि हिरो हुन्छु, मैले यतिलाई छाता ओढाएँ भन्ने कुरा आएछ। ए बाबा, एटलिस्ट मेरो नाम गुगलमा सर्च गरेर हेर्नु, मेरो नाम युट्युबमा सर्च गरेर हेर्नु। म आज फिल्म खेलेर आजै आएको त होइन नि त, 24-25 वर्षदेखिको सङ्घर्ष छ, जुन युट्युबमा हेर्नुभयो भने पनि 5-10 वर्ष अगाडिको म्युजिक भिडियो देख्नुहुन्छ।
हो।
आजभन्दा 16 वर्ष अगाडि तितो सत्य खेलेको 2012 फेब्रुअरी 11-12 को कहिले हेर्नु भने तितो सत्यमा एकछिन देख्नुहुन्छ मलाई पत्रकार बनेको सिन। नारीको जिन्दगी आजभन्दा 15 वर्षको अगाडि अहिले पनि युट्युबमा देख्न सक्नुहुन्छ। म ख्याउटे एकदम नराम्रो यस्तो 9 क्लास पढ्दा खेलेको थिएँ, झ्यानेकुटी झ्याइ अहिले पनि युट्युबमा गएर त्यो स्ट्रगल कसले देखेको छ, त्यो हेर्ने हो नि त होइन। प्ल्याट्ट छाता ओढायो भन्दैमा हिरो बन्छस् भनेर गाली मात्र आउँछ। त्यही भएर जतिले गाली गर्नुभएको छ बुझिदिनु, एकचोटि हेरिदिनु। निखिल दाईको आचार्यलाई गिराउनको लागि मैले यस्तो गरेँ अरे। निखिल दाईको आचार्य फिल्म बन्ने भन्दा सबैभन्दा धेरै एक्साइटेड म थिएँ क्या, सुरुमा बन्छ भन्ने सुन्दाखेरि कहिले रिलिज होला र हेर्न पाउला भनेर। म निखिल दाईको डाइहार्ड फ्यान मान्छे, म त आचार्यलाई अग्रिम यति धेरै शुभकामना दिन चाहन्छु, आचार्य फिल्म बवाल चल्नुपर्छ होइन। त्यही भएर निखिल दाईको फ्यानहरूले पनि धेरैले गाली गर्नुभएको छ, गाली नगरिदिनुहोस्। म निखिल दाईको फिल्म पनि हेर्छु, मेरो फुल्ली सपोर्ट छ।
तर निखिल दाईको फ्यानहरूले पनि एकचोटि कुरा अब क्लियर हुनुभयो होला तपाईँ, निखिल दाईले मलाई कहाँ मराएको होइन, हेरिदिनु होला।
निखिल दाईको फ्यानहरूले पनि हाम्रो मुभी हेरिदिनुहोस्, गाली नदिनुहोस्, ताली गरिदिनु, ताली बजाइदिनुहोस्।
हिजो त कमेन्ट गर्नुभएको थियो निखिल दाईको फ्यानहरूले, केही फ्यानहरूले चाहिँ हामी निखिल दाईको फ्यानहरूलाई लज्जावतीमा सपोर्ट छ भनेर हिजो कि अस्तिबाट मैले धेरै म्यासेजहरू पनि देखेँ। आचार्यको फ्यानहरूले पनि एकचोटि लज्जावतीलाई माया गरिदिनुहोस्, दुःख छ, 25 वर्षदेखि स्ट्रगल गरेर आज बल्ल हिरो हुँदैछु, एकचोटि यो दुःखलाई भए पनि, दुःखलाई बुझ्दैन भए पनि एकचोटि फिल्म हेरेर कामको मूल्याङ्कन गरिदिनुहोस्। भोलि काम मन परेन भने जे गाली गर्दा पनि हुन्छ मलाई, तर कामको मूल्याङ्कन गरिदिनु, एकचोटि हलमा चाहिँ गइदिनुहोस् सबैजना। निखिल दाईको फ्यानहरूलाई पनि यो आग्रह मेरो।
यो कुराले तपाईँलाई पनि चिन्ता भएको थियो होइन, साथीले गाली खाइरहँदा?
गाली सुरुमा मैले पनि खाइरहेको थिएँ।
उसले त कस्तो डेन्जर, मभन्दा डेन्जर गाली खायो नि सुरुमा उसले, एकजनाले काटकुट गरेर हाल्दैछ होइन, एक दिनमा 7 लाख भ्युज के,
होइन
ए उहाँको चाहिँ के थियो?
उहाँको 2000वटा गाली। एउटा पत्रकारले
होइन, म त कस्तो होइन, मलाई त यस्तो टेन्सन भएको, अहिलेसम्म यस्तो गाली सुनेकै थिइनँ क्या मैले। रियली भन्दा मैले यस्तो गाली नै सुनेको छैन।
उता डिमोटिभेट भएर
न मेरो टिकटकमा गएर हेर्नुहोस् तपाईँहरूले, मेरो के अरे फलोवर्स छ 1,40,000 समथिङ कतिवटा फलोवर्स छ, मैले त्यहाँ गाली कहिले पनि सुनेको छैन। तपाईँले मजाले हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ, तपाईँले एउटा गाली छैन। फेसबुकमा पनि जानुहोस् एउटा गाली छैन, इन्स्टामा जानुहोस् एउटा गाली छैन।
वर्ल्ड कपको कुरा निस्किएको थियो
त्यो हाम्रो एकजना पत्रकार साथीले त्यो न्युज हाल्ने बित्तिकै त यति गाली आयो कि म त गाली पढ्न पनि मलाई मजा आइरहेको थियो।
ल म यो प्रसङ्गबाट टाढा रहेछु, के थियो खासमा?
होइन, एउटा वर्ल्ड कपको कुरा आएको थियो, को मनपर्छ, कसरी गोल हान्ने जस्तो कुरा निक्लिएको थियो, अनि कुन पोजिसन मनपर्छ भनेर के टाइटल हालिदिनु भएछ,
ए
कस्तो
मलाई कस्तो हान्न मनपर्छ भनेर ठ्याक्क त्यो त्यहाँ चाहिँ कुन कसले हाने, कुन पोजिसन कस्तो गोल हान्न के भन्दाखेरि चाहिँ उहाँलाई यो पोजिसन मनपर्ने, यो हान्न मन लाग्छ, समथिङ त्यो नेगेटिभ
यो अर्को गलत निकाल्दैछ होइन,
एकदमै।
ए कस्तो डेन्जर।
उहाँले त कुरा पनि गरेको, यस्तो कहिले पनि एउटा एक्टरलाई बदनाम हुने तरिकाले चाहिँ गर्नु हुँदैन क्या, एउटा क्वेसन सोधेर अर्को क्वेसन काटकुट गरेर चाहिँ हाल्नु हुँदैन। मैले त उहाँलाई केस गर्नु पनि भनेको त्यो मिडियालाई।
दुवैजना एउटै कुराबाट पीडित हुनुभएको छ यो केसमा, अलिकति डिमोटिभेट भइयो भनौँ न। अब फेरि यो गाली हेर्दाखेरि त त्यहाँनिर जुन हेर्दाखेरि चाहिँ अब कानैमा गुन्जिन्छ नि त होइन, यसले यसरी गाली गर्दा।
त्यतिखेर सुन्दाखेरि चाहिँ, त्यतिखेर मैले पढ्दाखेरि चाहिँ मलाई कस्तो नराम्रै फिल भइरहेको थियो त्यस्तो गाली सुन्दा। अनि फेरि मिडिया लाइनमा एउटा पब्लिक फेस भइसकेपछि गाली र ताली चाहिँ खानै पर्ने हुन्छ भन्ने सुनिसकेपछि अलिकति मैले कन्ट्रोल पनि गरेँ।
एउटा यस्तो सुरुमा
मैले चाहिँ अब केसै हाल्दिनँ नै आँटेको थिएँ खासमा चाहिँ होइन, यो यसरी त भएन नि त, यो त चरित्र हत्या गरे जस्तो फिल भयो नि त होइन।
हत्या भयो नि त,
अनि त्यो भएको कारणले गर्दा चाहिँ मलाई अलिकति नेगेटिभै फिल भइरहेको थियो। यो चिज भनेको ए बाबा हाम्रो फ्यामिली हुनुहुन्छ नि त होइन, फ्यामिली पनि हेर्नुहुन्छ नि त्यस्तो इन्टरभ्यू, घरमा एक्लै सिङ्गल पर्सन होइन नि त
उसलाई त कति साथीभाइहरूको फोन आएर, फ्यामिलीको फोन आएर, गाली आएर के बोलेको तिमीले त्यो, अब मान्छेले सुन्दा त त्यही बोले सोध्छ नि त, के बोले तिमीले भनेर उसलाई कति गाली आएको थियो घरबाट।
होइन। मलाई कति साथीभाइहरूले पनि भन्छ नि त, के बोलेको हो, के बोल्या, के बोल्या नानी हुन्छ नि त। अब कतिपयहरूलाई थाहा हुन्छ यो काटेरै हालेको भन्ने कुरा, कतिपयहरूलाई थाहा हुँदैन नि त। त्यो चिज चाहिँ यथार्थ के हो भनेर बुझेर मात्रै चाहिँ कमेन्ट गर्नुपर्छ। मलाई मात्रै होइन, चाहे मेरो ठाउँमा अरू कोही हुनुहुन्छ, कुनै व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई पनि त्यस्तरी चाहिँ डाइरेक्टली के अरे तिर चाहिँ नहानौँ न, गाली नगरौँ न त्यसरी हानेर।
तर यति चाहिँ बुझ्यो कि कलाकार भइसकिसकेपछि चाहिँ हामीले गाली सहन सक्यौँ भने हामी यो फिल्ड छोडिदिए पनि हुन्छ जस्तो लाग्यो। हरेक कलाकारले गाली खाइरहेको हुन्छ नि त, पब्लिकको कुरा के चित्त बुझ्दैन गाली गर्दैन। यहाँ चलेका सुपरस्टारहरूलाई त कति धेरै गाली आइरहेको हुन्छ होइन, हामी त झन् नयाँ छौँ।
अब मास्टर नि हेर्नु त गाली
तर यस्तो हुँदो रहेछ, नयाँलाई नै सुरुमा गाली आउँदा चाहिँ अलिकति डिमोटिभेट फिल त हुन्छ, तर हामीले त्यो कुरा इग्नोर गर्नु पर्दछ।
त्यो चाहिँ फिल हुँदो रहेछ।
नराम्रो गलत बाटोमा नहिँड्ने, नराम्रो नगर्ने, हामी आफ्नो कर्म गर्ने, हामी राम्रो काम गऱ्यौँ, राम्रो एक्टिङ गऱ्यौँ भने गाली आयो इग्नोर the bad comments, बस आफ्नो काम गऱ्यो बस।
पहिलोपटक त हो नि नायक भए होइन, कस्तो लागिरहेछ? डर छ कि उत्सुकता छ कि?
यस्तो एक्साइटमेन्ट त धेरै हुन्छ नै होइन, किनभने 25 वर्षपछि म यो जुन ठाउँमा जान्छु भनेर आएको थिएँ, बल्ल पुग्दैछु जस्तो लागेको छ। त्योभन्दा धेरै डर हुँदो रहेछ क्या। आफूले काम त राम्रो गरेको छ, कन्टेन्ट पनि अब राम्रै छ जस्तो लाग्छ, आफ्नो काम राम्रै लाग्छ होइन अडियन्सको हातमा। र सबैभन्दा डर त अहिले गौँथली र स्पाइडरम्यानको छ क्या, जो साउन 1 गतेदेखि लागेको फिल्म आज 29 गतेसम्म पनि उस्तै छ क्या, आक्रामकै छ।
चरा र किराको डर भयो भने, गौँथली भने चरा, स्पाइडर भने किरा
चरा र किराको डर भयो क्या। जस्तो हामीले के भनेको थियो त्यसलाई, हाम्रो फिल्म सोलो छ, कुनै फिल्मदेखि डर छैन, कुनै पनि फिल्म छैन भनेर सुरुमा खुसी भएको थियौँ। अब हामीलाई पुरानै फिल्मबाट डर छ क्या। अब हाम्रो त्यो कारणले गर्दा हलले सोधिँदैन होला नि त, त्यो त अलरेडी आक्रामक भइरहेछ भने त्यो कुरामा डर हो, नत्र त हाम्रो पनि राम्रो हुन्छ जस्तो लाग्छ, राम्रो कन्टेन्ट छ।
है। माया प्रेमको कुराहरू छ। अब दर्शकलाई अहिले पछिल्लो समय मन परिरहेको माया प्रेम सामाजिक कथा नै छ। मेनुका हजुरलाई चाहिँ कस्तो छ?
यो कौतूहलता, उत्सुकता, डर, अलिकति नर्भस पनि देखिरहनु भएको छ, अलिकति डराइरहनु भएको छ।
डर त अभियसली भइहाल्छ, अलिकति नर्भस पनि, के हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ भइ नै रहेको छ। अब साउन 29 गते मात्रै थाहा हुन्छ के हुँदैछ भन्ने।
हजुरको कतिौँ फिल्म हो कि के हो यो?
कति हौ भन्दाखेरि पनि यो फिल्म चाहिँ अब मेन लिड सोलो भनौँ न, हिरोइन भनौँ न, फर्स्टै मुभी हो मेरो।
आफूले आशा गरेको होइन र आफ्नो डेब्यू नै भनौँ होइन, धेरै
हजुर, एकदमै ड्रिम भनौँ न, एउटा सपनाको प्रोजेक्ट भनौँ न, यो भइरहेछ भन्ने।
एउटा को एक्टरको रूपमा तपाईँले हेर्नु भएको छ नि त, उहाँको कति राम्रो राम्रो कुराहरू हुन्छ, कतिको त्यो व्यवहारमा चाहिँ कतिको पाउनुभयो उहाँलाई एउटा नारीलाई गर्ने सम्मान?
जिस्किरहेको हुन्थ्यो उसले, जिस्किरहेको हुन्थ्यो मसँग। अब बिचरा ऊ जिस्किने त फुर्सदै हुँदैन थियो भनौँ न, कामकै प्रेसराइज हुन्थ्यो, यो भएन त्यो भएन, फिल्ममा यस्तो भयो भन्ने कुराले गर्दा गर्दा खै त्यो जिस्किने मौकै आएन जस्तो लाग्यो। भेटेर साँच्ची नै यत्रो सुटिङको क्रममा हामी सँगै हुँदा पनि बसेर एक दुईचोटि हामीले खायौँ होला होइन खाजा, त्यो खालको त्यो खाजा खाऊँ भन्ने पनि नभ्या, मतलब त्यो टाइममै पाइएन के। बिचरा उसले चाहिँ एकदमै मुभीलाई सपोर्ट, अब एज एन हिरोको रूपमा पनि त्यत्तिकै काम गरिरहेछ, प्लस सँगसँगै मुभीमा पनि प्लस हुने पनि, मतलब मुभीलाई पनि हेल्प गरिरहेको थियो कि अरू कुराहरूले अन्य कुराहरूले पनि अब सपोर्ट गर्दै होइन, के सामान भएन उसले बिचरा ल्याइदिरहेको हुन्थ्यो। म हिरो पुरा स्मार्ट भएर बस्ने चाहिँ बिचरा थिएन, ऊ हरेक कुराहरूमा साथ सपोर्ट चाहिँ दिइरहेको हुन्थ्यो, सफारी कुदाइरहेको हुन्थ्यो कहिले मान्छे बसाएर होइन। त्यो चाहिँ उसँग त्यो खालको चाहिँ घमण्ड एउटा हुन्छ नि हिरोप्रति चाहिँ, त्यो चाहिँ भएन। त्यो भएको कारणले गर्दाखेरि पनि काम गर्दाखेरि पनि कम्फर्ट भयो, इजी, हरेक कुराहरू सेयर गर्ने, यस्तो भयो है भन्दाखेरि चाहिँ एकदमै सेयर गर्ने भनौँ न, त्यो खालको चाहिँ मैले त खै I don't know समीप त्यो त ला हेर न, पहिला सुरुमा समीप, पहिला मैले समीपै थाहा हुन्थ्यो,
फेरि तिमी पनि समीप भन्न थाल्यौ श्रीकृष्णबाट यता सुनेर। मैले उसले समीप भनेको आजसम्म सुनेको थिएन होइन, अहिले यताबाट समीप भनेको त्यो समीप रे।
समीप भनेर मलाई समीप आयो क्या, हेर्नु न। मैले पहिला चाहिँ कन्फ्युजन हुन्थ्यो कि मान्छेको नाम समीप हो श्रीकृष्ण भनेर कन्फ्युजन हुन्थ्यो कि अर्कै मान्छे हो कि भनेर।
अहिले मलाई कतिजना साथीहरूले लाइक तपाईँलाई त कोही कोहीले समीप भन्छ नि, किन समीप भने भनेर पनि भन्छन् क्या अहिले। जस्तो अहिले जति पनि नयाँ चिनजान भयो थाहा नै छैन कतिलाई समीप भन्ने भन्ने।
त्यस्तो चाहिँ भएन, बिचरा एकदम कुल माइन्डको छ, जिस्किन्छ नजिस्किने होइन, केटा मान्छे हो जिस्किहाल्छन् होइन, नजिस्किने केटी मान्छे पनि जिस्किरहेको हुन्छन् होइन, केटालाई मात्रै किन दोष दिउँ। तर पनि त्यस्तो नेगेटिभिटीको गहिराइमा चाहिँ हामी परेनौँ सर।
एकदम राम्रो लाग्ने बानी मेनुकाको,
अलिकति फ्रेन्डली छ अनि सपोर्टिभ छ, केही कुरा हरेक कुरामा सपोर्टिभ छ।
सुधार्नु पर्ने केही बानीहरू?
अलिकति सिंह राशि रहेछ ऊ होइन, उसलाई बोलेपछि झ्याप्पै बोलिहाल्ने के, सानो कुरामा पनि भ्ल्याट्ट थर्काइहाल्ने के, अनि त्यो कुरा चाहिँ उसले एकदम सुधार्नुपर्छ कि। अलिकति ऊ फेरि राजा हुने टाइपको राशि रहेछ, सिंहले त बाघ जङ्गलको शिकार गर्छ नि, त्यस्तै उसको बानी, उसलाई उसको भन्दा तल कोही नहोस् एउटा त्यो एउटा उसले चाहिँ ठ्याक्क त्यो गाली गरिहाल्ने के, त्यो कुरामा चाहिँ गाली नगर्दै हुन्थ्यो जस्तो
होइन होइन, म फेरि जायज कुरामा गाली गर्छु नि त, नचाहिने कुरामा त म गाली गर्दै।
जायज कुरामा अलिकति नचाहि
ठिक छ। अनि यता समीपको एकदम राम्रो लाग्ने बानी तपाईँलाई?
सपोर्ट होइन, उसले सपोर्ट मतलब सबैलाई सपोर्ट गर्ने, यो होइन कि मलाई मात्रै होइन, जो व्यक्ति देख्दाखेरि पनि सपोर्ट गरिरहेको हुन्छ क्या उसले, त्यो चाहिँ
अनि सुधार्नु पर्ने केही बानी?
अलिक धेरै बोल्छ।
ल के धेरै बोल्यो फेरि त्यस्तो।
त्यस्तो होइन, मैले त्यस्तो धेरै भन्दाखेरि पनि होइन, धेरै धेरै कस्तो बोल्ने भन्दाखेरि मैले त्यस्तो नेगेटिभिटी होइन, बिचरा त्यो उसको लागि धेरै बोल्ने कस्तो धेरै भन्दाखेरि सबै मान्छे आफ्नो हुँदैन कि, सबै मान्छे फिल्टर गरेर मैले को मान्छेसँग कति बोल्नुपर्छ सबै कुरा देखिने गरेर त किन बोल्ने, एकचोटि भेट्ने बित्तिकै हुँदैन।
नेपालमा पोडकास्ट थिएन, उसकै लागि बना। ओहो, अलिक फिल्टर गरेर बोल्नु पऱ्यो भने
मलाई चाहिँ त्यो लाग्छ है, हामीले त मतलब मान्छेलाई को सबै मान्छे एउटै हुँदैन नि त, सबै मान्छे पोजिटिभ हुँदैन होइन, अब सबै मान्छे नेगेटिभ पनि हुँदैन होइन,
त्यो मन पेट खोल्ने भन्छन् नि, त्यो खोल्नु भएन।
सबै खोलिदिने क्या, प्रष्टै खोलिदिने। अब मैले कतिखेर यसरी हानी पनि रहेको हुन्छु क्या कति बेला होइन, सिरियसली होइन, के भनेको होला भनेर म यसो गरिरहेको हुन्छु, कस्तो बोलेको भनेर भनेर मैले यसो यसो गरिरहेको हुन्छु, कोटाइरहेको हुन्छु होइन, अझै दिइरहेको हुन्छ, अझै पुरै ए यस्तो भयो उस्तो भयो, दुःख पीडा सबै खोलिदिन्छ उसले।
मेरो एउटा नराम्रो बानी मलाई पनि लागेको कुरा, जस्तो मैले आज एउटा मान्छेसँग चिनजान भयो, अलिकति उसले मिठो बोलिदियो भने मेरो सबै भित्री कुराहरू खोल्ने बानी छ क्या मेरो।
त्यही हो।
म इमोसनल भइदिन्छु, त्यो चिज हुन्छ, आफ्नो चिजहरू भन्छु, तर आफ्नो चिज त भित्री चिज त कसैलाई पनि नसुनाउनु भन्छन् होइन, कति वर्षदेखिको साथीहरूलाई त नसुनाउनु, आफ्नो बुढीलाई त नसुनाउनु कति कुराहरू भन्छन्। म चाहिँ एक दिन चिन्ने बित्तिकै खोलिदिन्छु क्या, अनि धोका मैले पाउँछु क्या, सबैबाट धोका मैले पाइरहेको हुन्छु क्या।
त्यो चाहिँ अलिकति
अघि थोरै कुराहरू निस्क्यो समीपकै सङ्घर्षको कुराहरू, सरी श्रीकृष्णको सङ्घर्षको कुराहरू। अब म यही समीपमा आउन आँटेको थिएँ क्या, तपाईँले यसअगाडि धेरै कामहरू समीप निरौला भनेर गर्नुभयो, त्यो परिचयको साथमा गर्नुभयो। अनि पछिल्लो समय मलाई चाहिँ मेरो इन्सिडेन्ट चाहिँ ठ्याक्कै के भयो भन्दा, मेरो मोबाइल नम्बरमा तपाईँको समीप निरौला अहिले पनि त्यही भनेर सेभ छ, समीप भनेरै छ होइन। अनि त्यहाँ चेन्ज एउटा म्यासेज आयो, मैले आजैदेखि चाहिँ मेरो नाम श्रीकृष्ण निरौलामा परिवर्तन गरेको हुनाले अब मलाई श्रीकृष्ण निरौला भन्नु होला कि के हो, त्यस्तै त्यस्तै आयो। अनि त्यहाँ मोबाइल नम्बर पनि त्यो त्यही एउटा नोटिस आयो। अनि म छक्क परेँ, उसलाई फोन, तिमीलाई फोन गरिहालेँ, सम्भव त मैले नै सुरुमा कल गरेको थिएँ होला होइन, किन यो नाम भन्दाखेरि के थियो त?
सुरुमा
अब दर्शकहरूले खोज्दाखेरि त श्रीकृष्ण निरौला भनेर नखोज्नु होला, समीप निरौला भनेर आउला अगाडिका कुराहरू।
होइन, सुरु सुरुमा मैले तपाईँलाई मेसेज गराए बेला चाहिँ सबैले समीपै खोज्नुहुन्थ्यो। अहिले चाहिँ युज टु भइसक्यो, अहिले समीप कसैले खोज्दैन, श्रीकृष्ण खोज्छन्। नाम चेन्ज चाहिँ किन गरे भन्दाखेरि म 7 क्लासदेखिको मेरो यो फिल्मको यात्रा हो होइन। अनि 7 क्लासमा श्रीकृष्ण नै थियो। मैले नाम परिवर्तन समीप कहाँबाट राखेँ भन्दा यस्तै यात्राको क्रममा 9 क्लासमा एक दिन हामी स्ट्रगलको क्रममा राजकुमार राई जो दिग्गज डिरेक्टर हुनुहुन्थ्यो एकताका होइन, उहाँको अफिसमा पुग्यौँ। अनि भाइ तिम्रो नाम के हो भन्दा श्रीकृष्ण निरौला भने मैले। अनि ओहो हाम्रो श्रीकृष्ण श्रेष्ठ पनि हुनुहुन्छ, दुईवटा हिरो हुने भए, नाम चेन्ज गर हौ बाबु, दुईवटा हिरो हुने गाह्रो पर्छ भन्नुभयो। अनि मैले पनि हो कि क्या हो भने। अनि मैले के नाम राख्ने त भनेर 10-15वटा नाम सर्च गरेर समीप नाम आफैले राखेँ होइन। मेरो नागरिकतामा श्रीकृष्ण नै छ अहिले पनि। अनि त्यसपछि मैले सबैलाई समीप भनेर बोलाऊ है भन्न थालेँ। अनि 11, 12 देखिको जति पनि मैले अहिलेसम्म 100-150वटा म्युजिक भिडियो खेलेँ सबैमा समीप निरौला छ। समीपले एउटा आइडेन्टिटी त दियो मलाई, तर म फिल्ममा हिरो बन्छु भनेर हिँडेको लक्ष्य मैले आजसम्म समाउन सकेको थिएन, फिल्म खेल्न सकेको थिएन, म्युजिक भिडियो सर्ट फिल्म। अनि मलाई कहिलेकाहीँ के फिल भयो भने हामी घरमा पूजाहरू गरेर हुन्छौँ, ग्रह शान्तिहरू गरेर हुन्छौँ, टाइम टाइममा पूजा लगाइराखेको हुन्छ। पूजा लाउँदाखेरि हामी पूजा गर्दा नाम के हो भन्दा श्रीकृष्ण भन्छौँ नि, जस्तो त्यहाँ त मैले समीप भन्दिनँ, मेरो रियल नेम भन्छु पूजा गर्दा। अनि मलाई ग्रहको पनि प्रभाव पर्छ कि जस्तो लाग्यो। यत्रो वर्षसम्म समीप निरौलाले मलाई एउटा म्युजिक भिडियोमा आइडेन्टिटी त दियो, तर त्यो लेभलको जुन मैले चाहेको थिएँ 26 वर्षसम्म पनि पाउन सकिनँ। सायद केही दोष भएर हो कि म मेरो रियल नाम राख्छु, ग्रहको पनि प्रभाव हुन्छ कि। सधैँ पूजा गर्दा श्रीकृष्ण भनेर पूजा गरिरहेछ, हामी समीपबाट आएको छौँ, मलाई श्रीकृष्ण नै राख्दा अझ प्लस हुन्छ कि, म अलिकति आध्यात्मिक मान्छे छु क्या, मलाई त्यो फिल भयो। अनि भयो भने क्या मैले सिटामल फिल्ममा चाहिँ म श्रीकृष्ण नाम राख्छु भनेर मैले डिसाइड गरेँ, तर यत्रो समीप छ, सबलाई चेन्ज गरिदिन्छु, फिल्मबाट म नयाँ आइडेन्टिटी दिन्छु भने। जब सिटामल खेलेँ, एउटा फिल्म सकिँदै अर्को फिल्ममा मैले लिड खेल्ने मौका पाएँ। मैले त समीप राख्दा त कहिले फिल्म पाएको थिएन। अनि मलाई ला हो कि क्या हो, मलाई त यो नामले पनि प्रभाव पारेर मलाई प्लस अब जस्तो अहिले मैले लज्जावती आउँदैछ, मलाई अर्को फिल्मको काम आइसकेको छ क्या,
भनेपछि त्यो यो नाम फाप्यो भनौँ न, आफ्नो रियल नामै।
मेरो रियल नेम नै फाप्यो फिल भयो क्या मलाई चाहिँ त्यो भएर।
अब यता आदरणीय श्रीकृष्ण श्रेष्ठ को कुरा नै गर्नुभएको थियो होला राजकुमार राईज्यूले होइन, त्यति बेला दुईवटा हिरो भन्ने केसमा चाहिँ होइन,
नाम भनिदिइहालेँ,
म त यति भाग्यमानी फिल गर्छु कि लाइक श्रीकृष्ण दाईको नाम मैले राख्न पाएँ। हुन त मेरो रियल नामै यही हो। अनि उहाँ जस्तो कलाकार जुन म एकदम यहीँबाट सम्झिन चाहेँ होइन, म एकदम नमन गर्न चाहेँ श्रीकृष्ण दाईलाई। श्रीकृष्ण दाईको नाम पाउँदा त म जस्तो लक्की को छ र जस्तो फिल हुन्छ क्या मलाई। अब काम पनि दाईको आशीर्वाद माथिबाट भयो भने दाईले आशीर्वाद दिनुहुन्छ होला मलाई। एटलिस्ट दाईको जत्तिकै मान्छेहरूले मलाई, म पनि सबैको मनमा बस्न सफल भएँ भने त्योभन्दा ठुलो अरू के हुन्छ र।
केही केही कुराहरू, पहिलो कुराहरू के रहेछ भनेर जानौँ है समीप र मेनकाको जीवन, श्रीकृष्ण र मेनकाको, सरी हामी काट्दैनौँ पनि यो कुराहरू, अब के अब आइरहेछ, फ्रिक्वेन्टली आइरहेछ है।
श्रीकृष्ण र
जीवनको फर्स्ट कमाइ याद छ?
मेरो 200 रुपियाँ।
के गरेर पाउनु भएको थियो?
त्यही करुणा भन्ने सिरियल गर्दाखेरि बिहानदेखि बेलुकासम्म पुलिसको ड्रेस लाएर बन्दुक बोकेर यस्तो गरेर बसेको चोभारको डाँडामा केही खुवाउँदा नि खुवाएनन् त्यति बेला।
श्याम दाईको थियो?
नाम त म कसैलाई चिन्दिनँ त्यति बेला, पुलिसको ड्रेस पुलिसको सिन हो भने म त रातभरि होस्टेल बस्थेँ, 7 क्लासमा पढ्थेँ, 8 क्लासमा पढ्थेँ। अनि ए भोलि त तेरो दाइ करुणामा खेल्न जान्छ हिरो भनेर सबलाई सुनाएको, ओहो करुणाको करुणा त सुपरहिट सिरियल।
करुणा सिरियल हो।
रातभरि 1 बजी सुतेँ, बिहान 3 बजीदेखि उठेर लुगासुगा लाएर ह्यान्डसम ह्यान्डसम बन्यो भने अलिकति राम्रो रोल दिन्छन् भनेर 4 बजी कलिङ टाइम थियो दिल्ली बजार, 4 बजी पुगेँ, कोही आउँदैन, फोन कसैको उठ्दैन, 6 बजी आइपुगे मान्छेहरू, 2 घन्टा कुर्नु पऱ्यो। 6 बजीबाट पनि 4 बजी हिँड्नुपर्छ है भने मान्छे त्यहाँबाट दिल्ली बजारबाट हिँड्दा 10 बज्यो।
ल यो छोटो छोटो क्वेसन थियो यो। अनि के गर्नु हो त्यो पैसाले?
त्यो पैसाले त केही गरिनँ, मम्मीलाई भने 200 रुपियाँ कमाएँ आज खेलेर भने।
यता मेनुकाको फर्स्ट कमाइ याद छ?
थाहा छ। मेरो फर्स्ट कमाइ 3000 रुपियाँ थियो
कति थियो? भिडियो खेलेर कि थियो कि याद छ कुन भिडियो थियो?
भिडियो खेलेर, थाहा छ। धान त्यो एक दिनमै अफर आयो मलाई त्यो गाना।
ए
अनि त्यो गानामा फेरि मलाई त्यो मन पऱ्यो, मलाई दुईवटा अफर आयो कि त्यही दिन मैले दुईवटा गाना गरेँ, अनि मैले 6000 कमाएको थिएँ।
भनेपछि फर्स्ट चोटि स्क्रिन सेयर गरेको बापत तपाईँले 3000 रुपियाँ पाउनुभयो
एउटा गानामा। फेरि त्यही एक दिनमा दुईवटा गाना गरेँ, त्यो दुईवटा गानामा मलाई 6000 रुपियाँ दिएको थियो।
ए ओके, पहिलो गीतको नाम के भन्नुभयो?
धान गहुँ होता है बर्बाद, भताराई चैतके बाद।
गाना पनि के हो यो बोल पनि
आउँदैन त्यो गानामा त। My God, मैले के गरेको छु भनेको त I don't know है।
ठिक छ, यो क्षेत्रमा केही जब गरियो
गरियो। म त सानैदेखि म जब सब कहिल्यै नगर्ने मान्छे क्या, जागिर गएर गिर, मलाई त्यो फिल हुन्थ्यो क्या।
जीवन?
जागिर भनेको एउटा 10 बजीदेखि 5 बजीसम्म अरूको अन्डरमा होइन, पैसा नकमाउने, घरबाट दुबई जा कि दुबई जा भन्ने लहेट्ने, घरमा कसैको इन्कम नहुने, न बाबाको इन्कम न मम्मीको इन्कम न दाईको एउटा इन्कमले सबै फ्यामिली धान्न गाह्रो। म एकदम मिडल क्लास फ्यामिली, घर रेन्ट तिर्न पनि गाह्रो भयो होइन। त्यो बेला त विदेश जा, अब केही नगर्ने नि दाइले जबरजस्ती मलाई जागिर हालिदिनु भयो। ताम्राकार कम्प्लेक्समा मोबाइल पसल खोलेँ, एक वर्ष मोबाइल पसल खोलेँ, 2-4 दिन त होमसिक भएँ, यो मोबाइल ऱ्याम र रोम भन्छन् कसरी बेच्ने पनि आउँदैन। तर एक हप्तामै मैले यस्तो क्याच गरेँ कि म त्यो ताम्राकार कम्प्लेक्सको 2-3 महिनामा सबैभन्दा टप सेलरको रूपमा बनेँ। अनि पछि मोबाइल पसल आफैले बिजनेस पनि गरेँ, आफैले खोलेँ मोबाइल पसल।
अहिले छैन त्यो बिजनेस?
त्यो समर लभ भन्ने फिल्मले गर्दा सँगै काम गरेको फिल्म पसल छोडेर ध्यान दिएर म समर लभको सुटिङमा दिनरात हिँड्ने। अब फिल्म पनि अब हिरो बन्छु भन्ने सोचेको थिएँ, अब सानोतिनो रोल त गरेँ होइन। अनि पसलमा ध्यान नहुँदा केटाहरूले पैसा कता कता पुऱ्याइदिने, के गरिदिने, पसल पनि डुब्यो क्या। सुरुमा कमाइयो पछि डुब्यो, अनि अहिले केही छैन।
हजुरको जब केही गर्नुभयो यो फिल्ड बाहेक कुनै काम?
त्यस्तो जब चाहिँ मैले गरेको छैन। म चाहिँ यो फिल्ड बाहेक चाहिँ अब अहिले चाहिँ भ्यालेन्टिनो सुन्नुभएको छ, Valentino boutique fashion and designer भन्ने इन्टेरियर त कलेज हाम्रो खुलेको छ, त्यसमा चाहिँ म आबद्ध छु।
थाहा छ। हजुर हजुर।
अनि सँगसँगै फेस अफ नेपाल सुन्नुभएको छ? फेस अफ नेपाल भनेको model hunt represent South Korea.
हजुर हजुर।
जति पनि विनरलाई यहाँ म रिप्रेजेन्ट, जस्तो विनर हुनुहुन्छ हाम्रो, अहिले चाहिँ मेरो ट्रेनिङ चलिरहेको छ हिजोदेखि। अनि साउथ कोरियामा चाहिँ उहाँहरूलाई चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न लिएर जान्छु। वर्षमा एकचोटि प्रोग्राम हुन्छ, 2-3-4 महिना चाहिँ मैले फुल्ली टाइम दिनुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै 29 गते फिल्म, 14 गते मेन फिनाले रोयल टुलिपमा प्रोग्राम हुँदैछ।
CEO of Face of Nepal.
Face of नेपालको भनौँ न national director of company MS production कम्पनीको चाहिँ सिइओ भनौँ न।
ओके, ल भनेपछि जे होस् दिनचर्या अथवा चाहिँ आफ्नो जीवनयापनको लागि चाहिँ फिल्म र म्युजिक भिडियोमा मात्रै भर पर्नुपर्ने रहेनछ तपाईँ है।
पर्दैन, my God, no.
जीवनको अब लभ भन्ने बित्तिकै त लामो समय रिलेसनमा रहने, त्यो रिलेसनसिपलाई चाहिँ मजबुत बनाउने होइन, त्यो धेरै कुराहरू आउँछ श्रीकृष्णको जीवनको फर्स्ट लभ। अब आमा भनेर एन्सर नदिनु, प्रेमिकाको याद छ कि छैन?
अच्छा, त्यो एउटा बचपना लभ हुँदो रहेछ, तर यस्तो बचपना लभ भने पनि मेरो रियलको फर्स्ट लभ हो है। अहिले ऊ बाहिर छ, आउट अफ कन्ट्रीमा छ।
आइएलओ हुन्छ
हुन्छ कहिलेकाहीँ मेरो लाइफकै फर्स्ट लभ हो। उसले मलाई एकदमै धेरै माया गरेको थियो। म 10 क्लासमा पढ्दा ऊ पनि झापाकै थियो, भद्रपुरको हो।
बिस्तारै नामै भन्छ उसले।
नाम भन्दिनँ, नाम कसैको कसैको लाइफ हो होइन।
ल भन न।
उसले मलाई एकदमै धेरै माया गरेको थियो, मैले पनि उसलाई एकदमै धेरै माया गरेको थिएँ, तर मैले नै धोका दिएको है। ऊ एकदमै रोएको थियो सायद। अब मैले
त्यहाँदेखि जाने हो यो लोयल हुनुपर्छ भनेर।
होइन अलिक पछि नै जाने हो होइन, तर पनि लाइक उसित मैले अस्ति नै कुरा भइरहेको थियो, मेरो फिल्म आउँदैछ उसलाई थाहा छ। अनि मलाई एकदमै मैले सायद त्यो बेला नि मैले नछोडेको भए मेरो त्यसलाई बच्चा भइसक्थ्यो, एउटा राम्रो फ्यामिली हुन्थ्यो जस्तो लाग्छ मलाई।
हौ
फेरि फ्यामिली बच्चा बनाउन एकदम मन लाग्ने होइन। सो
बिहे गरेपछि गर न,
अभियसली भइहाल्छ।
अहिले फिल्मको टेन्सन ल्याऊ, बच्चाको टेन्सन नल्याऊ।
मैले उसलाई यहीँबाट सम्झिन चाहेँ।
हजुरको फर्स्ट लभ याद छ मेनुका?
खै यादै छैन मलाई त।
म त के सेन्टिमेन्टलै स्टोरी रहेछ, रुनै आँट्नु हो अन्त
यसो सोचेँ क्या फर्केर, को होला
ल को होला त्यो हो कि त्यो थियो कि होइन, त्यो होला त्यो होला कसलाई
होइन, को होला त्यो होइन, I'm just joking क्या।
सिरियसवाला यादै भएन होइन?
अब मन पराउनु त हुनुहुन्छ नि त अभियसली, त्यस्तो होइन।
सिरियस मलाई याद हो।
अब कोही व्यक्ति राम्रो लाग्छ भने त त्यो पनि त बी पोजिटिभली मन परिन्छ नि त होइन। अब हरेक कुरा नेगेटिभ न, यस्तो मन पराएर यस्तो भन्ने चाहिँ नजाउँ। त्यस्तो चाहिँ फर्स्ट लभ माया धेरै के के भन्नु क्वेसन
फर्स्ट लभ याद भएन हजुरलाई? जे होस्, क्रस त सेलिब्रेटी क्रस कोही हुन्छ नि सानोदेखि, अहिले रेखा थापा भन्नुभयो उहाँ जस्तो बन्न।
मलाई याद भएन चिज। मलाई चाहिँ अजय देवगन मनपर्छ
ए नेपालको कन्टेक्समा चाहिँ को हिरो एकदमै ह्यान्डसम लाग्ने खालको क्रस भनौँ न?
नेपालको कन्टेस्टमा चाहिँ।
याद भएन भन्नु
त्यस्तो होइन, मतलब सबै राम्रो हुनुहुन्छ, तर यो चाहिँ मनपर्छ है भन्ने हुन्छ नि एकैचोटि।
याद आएन।
अलिकति।
श्रीकृष्णको चाहिँ क्रस, सेलिब्रेटी क्रस?
मेरो रश्मिका, म एकदम डाइहार्ड फ्यान हो रश्मिका, अति नै मन। अलिक अगाडि चाहिँ काजल अग्रवाल हुनुहुन्थ्यो, अहिले चाहिँ रश्मिका हो, एकदमै बिगेस्ट क्रस। नेपालमा चाहिँ पहिला जलसा दिदी अति नै मनपर्ने जलसा त्यो बेला, अहिले चाहिँ जसिता गुरुङ।
विदेश यात्रा भएको छ तपाईँको अहिलेसम्म?
नै, इन्डियाभन्दा गएको छैन।
इन्डिया पनि विदेशै हो, के सिलसिलामा जानुभएको थियो?
इन्डिया त दिदीको घर हो सिलगढी, अनि दिदीको घर गइरहँदा चाहिँ त्यहाँबाट चाहिँ ग्याङटक सिक्किमतिर गइयो, अन्त गएको छैन। अब यो एकदमै जान मन छ मलाई त, अब विदेश भ्रमण गर्न मन छ।
जान मन छ कुनै कन्ट्री?
अनि मलाई फेरि विदेश बस्न मन छैन। अहिले पनि कति एप्रोचहरू आइरहन्छ युएसबाट, बिहे गरौँ यतै सेटल हौँ भन्ने धेरै एप्रोचहरू आइरहन्छ, रिसेन्टली पनि आइरहेछ धेरै नै होइन। तर मलाई त विदेश उतै बस्न मनै लाग्दैन क्या, नेपाल छोडेर जान मन लाग्दैन कि हुटुटी एक्टरको।
हजुरको मेनकाजी विदेश यात्रा छ कि छैन?
छ मेरो।
छ है। ए, पेजेन्टको सिलसिलामा धेरै हुन्छ होला कि?
होइन, म कोरिया 3 चोटि गएको छु, अनि दुबई, कतार, इन्डिया, त्यस्तै त्यस्तै छ।
भइरहेको हुन्छ। जीवनमा कहिले एउटा डर लाग्ने अनुभव भएको छ केही कुराहरूको? तपाईँ त हरर मुभी पनि खेलेको मान्छे।
मुभीबाट त मलाई जिन्दगीमा कस्तो मुभीबाट पनि डर लाग्दैन।
अब आफ्नै लाइफमा कुनै फेज डराएँ भन्ने खालको?
सबैभन्दा ठुलो डर मलाई अहिले ठ्याक्कै याद आयो क्या, कहिलेकाहीँ हिट हान्छ होइन। एउटा फिल्ममा म फाइनल भएको थिएँ एज अ लिड क्यारेक्टर, अनि सबै त प्रि प्रोडक्सनको काम भयो, वर्कसप भयो, लगभग धेरै काम, म लगभग एक वर्षदेखि त्यो फिल्मको लागि हिँडिरहेको थिएँ। लास्टमा म इन्डिया गएको थिएँ। इन्डिया जाने बेला मलाई त डिरेक्टर टिमबाट के आयो भने लगभग एक वर्ष डेढ वर्षदेखि म त्यसमा वर्कआउट गरेर काम गर्ने, फाइनल गरेर दिनरात हिँडिरहेको सप्तक छोडेर, ठ्याक्क लास्टमा हिरो चेन्ज गर्ने कुरा मलाई फोन आयो क्या, तपाईँ लिड हिरोबाट अब यसमा नगर्ने कुरा आयो।
ए
त्यसपछि ए बाबा, एक डेढ वर्षदेखि जुन प्रोजेक्टको लागि गर्ने गर्ने भनेर हिँडेर लास्टमा नगर्ने हुँदाखेरि म इन्डियामा थिएँ, मलाई त भित्रबाट के फिल आयो भने म बाँच्दिनँ, म सुसाइड गर्छु, म सुसाइडै गर्छु भने मैले त्यो डिरेक्टरलाई फोन गरेर रुँदै, ठिक छ तपाईँहरू फिल्म बनाउनुहोस्, अब मलाई बाँच्नु छैन, म सुसाइड गर्छु, किनभने मेरो फिल्म मैले जुन फिल्मको लागि 2 वर्ष हिँडेँ, 2 वर्षसम्म मलाई किन हिँडाउनु भयो त यो फिल्मको हिरो होस् भनेर, अनि लास्टमा फिल्म सुटिङ गर्ने बेला किन मलाई चेन्ज गर्दै हुनुहुन्छ, तपाईँहरूको नाम लिँदिनँ, मिडियामा पनि आउँदैन, म सुसाइड गर्छु, म नेपाल फर्क। यति डर लाग्यो त्यो बेला मलाई, हात खुट्टा पुरै काँप्यो क्या यस्तरी क्या, जब कि मैले ए बाबा म हिरो भएँ, मेरो यत्रो टाइम वर्षको मेहनत हिरो भएँ भनेर यति खुसी थिएँ 2 वर्षसम्म, निकाल्दा हात खुट्टा कापेर म त्यो मैले उनीहरूलाई धम्क्याएको थिएन क्या, म सुसाइड गर्नेवालै थिएँ क्या त्यति बेला होइन। यति रोएर पाप नलागोस् तपाईँहरू फिल्म राम्रो गर्नुहोस् भनेर मैले फोन गरेँ, उहाँ कि रोएँ, भित्रैबाट रोएँ, अनि म सुसाइड गर्छु भन्ने फिल आएको थियो। अनि भरे मलाई डिरेक्टर टिमबाट फोन आएर 1 घन्टापछि हामीले चेन्ज गरेनौँ, तपाईँ नै हुनुभयो, तपाईँ राम्रोसँग आउनुहोस् भन्नुभयो। अनि त्यो बेला एकदमै ठुलो डर लागेको थियो। पछि आयौँ, बाई लक्कै छैन कि के भनेपछि फिल्मको प्रीमा 10 लाख खर्च भयो, सिद्ध्याएपछि फिल्मै स्टप भयो, बनेन। लज्जावतीबाट आउनु थियो होला, बनेन।
समीपलाई मैले पनि तर्साएको छु एक फेर, तिमीलाई याद छ कि छैन, समरलभको सुटिङमा हामी सँगै नै सुत्थ्यौँ। अनि त्यसपछि म त सबै साथीहरू सुत्थ्यौँ।
सँगै सुत्यौँ त थाहा छ, सँगै सुत्यौँ।
अनि मैले एकजना मैले कथा सुनाउनु थालेको थिएँ त त्यहाँनिर, यहाँनिर चाहिँ रुममा चाहिँ एकजना लेडिज चाहिँ झुन्डेर बित्नु भएको भनेर
तर त्यो त्यो चिजले मलाई अचेल डरै लाग्दैन, म त भूत हुन्छ जस्तो पनि लाग्दैन क्या। त्यो ठ्याक्क अब त्यो लाइफको सबैभन्दा डर लाग्ने क्षणै भन्ने कुरा चाहिँ ठ्याक्क छन
अझ बत्ती निभाएर मैले होइन एकजना मेरो केटी साथीलाई चाहिँ समीप भनेर पठाउन भनेर, अनि उसले समीप पठायो होइन, अनि त्यहाँ बजाएको। अब उसले खोइ डराए जस्तो गरेको थियो त्यति बेला, एक्टिङै गरेँ क्या, एक्टिङ गरेर हुन्छ फेरि समीपले हामीसँग बस्दाखेरि पनि उसको बिग एक्टिङ त तपाईँले हेर्नु नै भएको छ नि, हेर्ने
है। अलिक कुन त्यो मगदिराको हो क्या हो? आया आया
त्यसरी डेली गर्ने थोरै हेरौँ न आज होइन, यो त कतै देख्नु नै भएको छैन, देखाउनु नै भएको छैन होला।
मगादिरहेको यो त यस्तो नि त, यो एक्टिङ होइन नि, त्यो क्यारिकेचर हो नि त, अरूको कपी गर्ने त क्यारिकेचर।
म त हो क्यारिकेचर। ल
यो त उभिएर यस्तो ढल्किनुपर्छ नि त, अहिले लास्टमा टक्क गरौँला नि त, इन्डिङको टाइममा टक्क उठेर टक्क एउटा गरिदिउँला नि त।
ल ल, होइन नलजाउने मान्छे है फेरि एक्ट गर्न भनेपछि यस्तो गर्यो भन्ने लजावतीमा याद छ, यस्तो गर्यो कुनै चाहिँ कतिको कतिको राम्रो एक्टर भेट्नुहुन्थ्यो ऊभित्र?
होइन, मलाई दुई तिनवटा सिनले चाहिँ एकदमै आँसु नै निकाल्यो। एकचोटि जस्तो त्यो टेलरमा पनि हाम्रो भात खाँदाखेरि त्यो जुन भक्कानेर रुने छ नि, त्यो सुन्ने अलिक टच भएको थिएँ म।
हो, भातको सिता झार्दै होइन,
अनि त्यो फाइट सिनहरू पनि कस्तो मन परेको थियो क्या मलाई, उसको लुक्स कस्तो मद्रासी टाइपको हिरो, मतलब त्यो लुक चाहिँ मैले नेपालमा अलि हेरेकै थिइनँ कि जस्तो फिल गरेँ मैले नेपाली हिरोलाई।
ए
उहाँबाट चाहिँ मैले त्यो लुक्स मलाई एकदम मन परेको थियो।
भिन्न पाउनुभयो, अहिले नदेखेको पाउनुभयो।
मद्रासी टक्क लाएर एउटा जेन्युन आँखामा त्यो देखिने हुन्छ नि पावर, त्यो स्ट्रङ, त्यो चाहिँ मैले पाएँ।
लाइफमा फर्स्ट मुभी कुन हेर्नुभयो हलमा?
लाइफमा फर्स्ट टाइम
हलमा फिल्म हेरेको याद छ होला नि?
भन्ने चाहिँ मलाई याद भएन, हेर्न चाहिँ मैले हेरेँ, फर्स्ट टाइम यो मुभी भन्ने चाहिँ थाहा भएन।
हो, लाइफमै हेरे चाहिँ टिभीमा अथवा कतै?
अघिसम्म
होइन, हलमा नहेरे पनि जहाँ पनि, हलमा नहेरे पनि फर्स्ट टाइम भनौँ न कतै भन्दै समीप तिम्रो कुरा बुझ्छु।
हलमा नहेरेको फिल्म
यो श्रीकृष्ण लाइफमा फर्स्ट टाइम हलमा हेरे एउटा हुन्छ, हामी टिभीमा पनि फिल्म हेर्छौँ नि त सुरुमा।
First movie.
ल त्यस्तो त थाहा भएन मैले लाइफको फर्स्ट टाइम भन्ने।
अहिले रिसेन्टली हेरे मुभी त
रिसेन्टली हेरेको मैले गौथली हेरेँ, अनि मैले त्यसपछि अब ऊ पनि हेरेँ, स्पाइडरम्यान हेरेँ लेटेस्ट। अनि म यो हली हेर्छु भनेर सोचिरहेको थिएँ, अब ठ्याक्कै
जस हेर्नु हुँदो रहेछ मुभीहरू नर्मली, अनि स्मरण शक्तिमा चाहिँ कमजोर हुँदो रहेछ, पछि गएर श्रीकृष्णहरूलाई नबिर्सिनु होला।
त्यस्तो होइन नि प्लिज, यस्तो हो कि धेरै टाइम भइसकेपछि मैले अलिक तर मैले कति मुभीहरू हेरिरहेको हुन्छु तर नाम चाहिँ याद भइरहेको हुँदैन कि मलाई त्यो टाइम
तर होइन, फर्स्ट कुराहरू चाहिँ अलि याद हुन्छ भन्ने हिसाबले सोधेको। कुन हो समीपको श्रीकृष्णको?
मेरो फर्स्ट फिल्म चाहिँ सोले। जब चाहिँ मलाई फिल्म चाहिँ याद छैन, म सानो दुधे बालक थिएँ त्यो मलाई थाहा छ। मम्मी बाबाले होइन, हलमा मम्मी बाबाले सोले फिल्म हेर्न जाँदा म दुधे बालक, नर्सरी पनि सानो थिएँ भन्ने सुन्या मैले।
ए मतलब टिभीमा हेरे हलमा?
अनि मैले सानोमा हुँदा मैले हेरेको फिल्म चाहिँ म हुँ नेपाली बाबु हो, नेपाली बाबु हो फर्स्ट।
तिम्रो मेरो एउटै रहेछ। मैले फर्स्ट।
मेरो पनि नेपाली बाबु हो भन्दा अहिले त मलाई त फिल्म त याद छैन, टेम्पूमा अनि के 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 अलिअलि चाहिँ याद छ होइन, तर नेपाली बाबु हो मेरो हलमा। अनि फेरि हिन्दीमा नबुझ्ने, हिन्दी फिल्म कहिले नहेर्ने। त्यसपछि त नेपाली फिल्म हरेक फिल्म हेर्थेँ क्या सानोमा। welcome भन्ने फिल्म चलेको थियो हलमा, म होस्टेल बस्थेँ 8 क्लासमा, सबले फिल्म हेर्न जाउँ welcome भन्यो। त्यो बेला नेपाली फिल्म चलेको थियो अजम्बरी नाता। अनि तिमीहरू हिन्दी फिल्म हेरेको केटा, म चाहिँ अजम्बरी नाता हेर्छु भनेर भने मैले होइन। अनि त्यस्तो कहाँ हुन्छ भनेर भने। अनि जबरजस्ती मलाई welcome हेर्न लिएर गयो। मलाई हिन्दी बुझ्दा नबुझ्ने, थाहा पनि नहुने, के बोल्छ के बोल्छ। अनि welcome हेर्न गएँ, यस्तो मन पऱ्यो, नबुझे पनि म हाँसे हाँसे अरू हाँसे देखेर हाँस्न थालेँ। राम्रो आमै कस्तो राम्रो हुँदो रहेछ। अनि मैले हिन्दी हलमा फर्स्ट हेरेको चाहिँ welcome हो। नेपाली पनि हेरेँ मैले, अजम्बरी नाता पहिले हेरेको थिएँ। अनि त्यहाँदेखि चाहिँ हिन्दीको बानी हुन थाल्यो, अहिले त सबै हेर्छु,
ओके, पहिलो डेटिङ याद छ जीवनको?
याद छ।
अलिकति थोरै भन्नुहोस्।
होइन, पहिलो डेटिङ जस्तो जो मेरो फर्स्ट लभ थियो नि, उसित उसकै घरमा भयो होइन।
ए हजुर हजुर,
उसकै घरमा गएको थियौँ, बस्यौँ, गफ गऱ्यौँ।
कति रमाइलो रहेछ घरमै जान पाइने है डेटिङमा नि।
तर अनि अर्को एउटा घटना किस्सा के याद छ भने, डेटिङ जाँदाखेरि यो चाहिँ जस्तो पहिलो ब्रेकअप पछि त्यो सिद्धिएपछि अलिक सेकेन्ड टाइम डेटिङ जाँदा चाहिँ यो युएन पार्कको अलिकति गाडीहरू थियो क्या, अब पहिला सबै लभ कपालहरू त्यहाँ आउने होइन, हामी पनि त्यहीँ गएर बस्ने।
सुरुमै
अनि तपाईँको झुलुङ्गे पुलको त तपाईँको कोटेश्वर जाँदा बालकुमारीको झुलुङ्गे पुलको यता पनि ठुलो जङ्गल जस्तो थियो, त्यहाँ पनि बस्ने। पुलिसहरू आएर पछाडिबाट ब्ल्याट्ट बुट हान्ने क्या, हामी त दुईजना यस्तो अँगालो हालेर बसिरहेको होइन, पछाडिबाट ब्ल्याट्ट बुट हान्ने पुलिसले, ला सातो पुत्लो गयो नि, अब घरमा भनिदिने कि चौकी लाने। फेरि त्यो बेला पुलिसहरूले सम्हाल्थ्यो, केही नगर्दा पनि के रुन थालेँ म त, दाइ प्लिज दाइ प्लिज भनेर रोएर फकाउन थालेँ। केटीको सातो पुत्लो गयो। मलाई यस्तो किस्साहरू धेरै छ क्या। म यस्तो के डेटिङ जानको लागि पैसा आउँदैन थियो एउटा कुरा है, क्याफेमा जान पैसा नआउने, अब कहीँ जाऊँ, अब घर जाऊँ, घरमा फ्यामिली हुने होइन। अनि त्यो बेला त फेरि
एउटा मौका त मिलेछ त उहाँ केटीकै घर जाने त,
त्यो त त्यो मेरो फेरि हाम्रो एकदम सेफ, हामी फर्स्ट टाइम गयौँ, खानासाना गयौँ, उसको मम्मी हुनुहुन्थ्यो होइन, मम्मीले खाना चाहिँ किनभने सबै फ्यामिलीबाट मलाई मन पराउनु भएको थियो नि त। अनि खानासाना गरेर एउटा फ्रेन्डली इन्भाइरोमेन्ट, फ्यामिलियर इन्भाइरोमेन्ट जसरी फर्क्यौँ। अनि यो किस्सा चाहिँ त्यसपछि त्यो अलिक पछिको लभमा, अब बचपनामा कति लभ भयो होला होइन, बुटसुट नै आयो।
बुटसुट नै खाइयो भनेपछि यो पार्कहरू कुनै बाँकी छैन डेटिङ जानलाई।
युएन पार्क र झुलुङ्गे पुलको पार्क हो मेरो डेटिङ स्पटै त्यही हो क्या सधैँ।
ए ओके, हेर मलाई पनि यो प्रश्न आउँछ भनेर पहिल्यै इरिटेट भएर भन्नु
सोचिरहेको थिएँ उसले, मैले कहाँ गरेँ फर्स्ट लभ याद छैन, डेटिङ याद।
याद छ कि छैन ल भन्नुहोस्। अब छैन भन्न नि पाइयो, तपाईँ त बिर्सिरहँदो हुन्छ नि त।
भन्दाखेरि पनि एउटा थोरै कमेडी चाहिँ भन्छु ल, कमेडी भन्दा पनि सिरियस हो। त्यो एकचोटि होइन डेटिङ जाँदाखेरि पनि हामी दुईजना चाहिँ गएको थियौँ। डेटिङ भन्दाखेरि पनि त्यस्तो डेटिङ जाने होइन, खालि भेटौँ न भन्ने कुरा,
भेटौँ, त्यही भेट्ने कुरा त डेटिङ हो नि।
एउटा नहर थियो होइन, साइकलमा गएको थियौँ।
अनि बसेर त्यस्तो कुरा गरिरहेको थियौँ कि के बोलेन, पछाडिबाट मम्मी आउनुभयो क्या,
ए
मम्मीले आएर त्यसलाई एक झापड,
केटालाई
नहरतिरै जाकिनु भएन नि।
झापडै हाने त्यहाँ
त्यो चाहिँ मलाई याद आयो क्या। मम्मी आउनुभयो, के गर्दै हुन्थ्यो, मम्मीले त्यसलाई एक झापड लगाइदिनु भएछ होइन। म त
भाइ केटा केटा भाइ।
तपाईँले घरमा गएर भेट्नुभयो होला नि त गालीहरू,
गाली चाहिँ सुनेँ मैले,
केटा त भागिहाल्नुभयो होइन?
एक झापड खायो त्यसले, त्यो चाहिँ मलाई हाँस उठिरहेको थियो। ला झापड चाहिँ खायो।
ठ्याक्कै त्यही प्रश्न थियो मेरो, कुटाइ याद छ? अब फर्स्ट कुटाइ के
फर्स्ट कुटाइ त अभियसली फ्यामिलीबाटै हुन्छ। फर्स्टमा फ्यामिलीबाट हुन्छ, सेकेन्डमा टिचरबाट हुन्छ। टिचरले हामीलाई स्कुलमा स्टिकले हाने, मलाई आज पनि याद छ 6 क्लासमा पढ्दा। फ्यामिलीबाट चाहिँ के भयो भने मलाई फर्स्ट कुटाइ मलाई आज पनि ठ्याक्कै याद आयो। मरेको मान्छे हुन्छ नि, मरेको मान्छे जलाउन लाँदाखेरि राम नाम सत्य हो भन्दाखेरि पैसा फाल्दै हिँड्छन् क्या, 1 रुपियाँ 2 रुपियाँ चिल्लर फाल्दै, बुर्की होइन, हामी पैसा टिप्न दौडिने क्या।
बुर्की भन्छ त।
म मेरो साथी जब मरे मान्छे आयो कि खुसी हुने क्या, अनि गएर ओ अब आज पैसा कमाइने हो भने त्यो, अनि त्यो 1 रुपियाँ 2 रुपियाँ मैले टिपेर घरमा ल्याउने हो, आज त 5 रुपियाँ कमाइ भयो, आज त 10 रुपियाँ कमाइ भयो भन्ने। मम्मीले थाहा पाउनुहुन्थ्यो, बाहुनको छोरो पण्डितको छोरो, आम्मामामा सुनपानी छर्किदियो यसलाई, तँलाई लाज लाग्दैन यस्तो पैसा टिप्छस्, त्यो पैसा छुनु पनि हुँदैन भनेर मम्मीले मलाई नाङ्गै बनाइदिएर मुखमा पानी लिएर गएर मेरो जिउमा हालिदिएर पानीले सुनपानी भन्दो रहेछ क्या, सुनपानी छर्किदिएर मलाई त्यस्तो गर्नुभएको थियो क्या। ठ्याक्कै याद आयो क्या, त्यो एकदमै डर लागेको थियो त्यहाँदेखि त मलाई। त्यो पैसा त्यो छुन त के, त्यहाँ हेर्न त के, छुन पनि डर लाग्थ्यो क्या मलाई
अलिअलि चञ्चलै फटाफटा टाइपकै हो रहेछ सानोदेखि।
एकदमै एकदमै सानोमा त एकदमै।
हजुरलाई त्यही हो कि पिटाइ यो त्योभन्दा अगाडि पनि भेट्नु भएको थियो?
पिटाइ त भेटिहालिन्थ्यो नि बाबाआमाले, कुटिहाल्नु। पहिलाको बाबाआमाले त लास्ट कुट्थ्यो, अहिले चाहिँ बर्तन यसो त्यस्तो कुट्दैन।
अलिकति माया गर्नुहुन्छ अहिले त छोरछोरीले कुट्छन् बाबा।
पहिला त गल्ती नगरे पनि अझै अरूले गल्ती होइन अझै थपिदिन्छन्। पहिला होइन, कुटाइ चाहिँ खाइएको।
मैले त बाबाको धेरै खाएँ, स्केलै स्केल।
यता हाम्रो मेनुका, तपाईँको स्ट्रगल अझ समीपको स्ट्रगलहरूसँग म नजिक छु, धेरै कुरा बताइ पनि सकेको छ मिडियाहरूमा, तपाईँले पनि बताउनु भयो होला स्ट्रगलका दिनहरू सम्झिँदा के गरेँ भन्ने एउटा चाहिँ हुन्छ नि, यस्तोसम्म गरेँ भन्ने खालको केही छ कुराहरू, त्यो चाहिँ अलिकति टफ लाग्यो आफूलाई, यस्तो दिनहरू पनि आयो लाइफमा कलाकारिता गर्ने क्रममा भन्ने,
त्यो सुनाउनु थाल्दा त लामो स्टोरी छ हौ फेरि।
यहाँ आएर सङ्घर्ष गर्नुभएको कुरा कि उतै?
स्टार्टिङ फेजमै इन्ट्री हुँदा
हजुरको जन्म चाहिँ कहाँ भएको हो?
मेरो जन्म चाहिँ प्युठानमा
ए स्टार्टिङदेखि नै सङ्घर्षमै गयो।
हो। स्टार्टिङदेखि नै जिरोबाट स्टार्ट हो लाइफ, हिरोभन्दासम्म भनौँ न। अब त्यहाँ स्टार्टिङ फेजमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मलाई एउटा अफर आएको थियो कि, कस्तो अफर पनि कस्तो हाँस उठ्ने छ, कमेडी टाइपको हुन्छ होला यो अफर पनि।
प्युठानको कस्तो गाउँबाटै त हुनुहुन्छ होला?
गाउँमै हो हजुर। म प्युठानमा चाहिँ उता बसेँ के जन्मिएको उता हो, तर मैले अब जस्तो पढ्ने अब हुर्केको भन्दाखेरि चाहिँ म चाहिँ यता इटरीबाट हो खासमा।
गाउँबाटै। सानोमा के कुराले प्रेरित गर्यो त? अब अहिले आएर हिरोइन बन्नुभयो होइन, त्यति बेला त यो अब हिरो बन्ने हिरोइन बन्नेहरूलाई सानैदेखिको भूत चढ्छ नि त, तपाईँलाई चाहिँ के खालको भूत थियो त्यस्तो?
मलाई भूत भन्दाखेरि पनि अब त्यतिखेर भूत नभनौँ, एउटा सपना थियो होइन।
हो त्यही हो, भूत नै सपना।
यस्तो थियो सानोदेखि नै। अब म चाहिँ पढेर जागिर खान्छु होइन, एउटा डक्टर बन्छु, इन्जिनियर बन्छु, अब टिचर बन्छु हुन्छ नि त, अब ब्याङ्कमा काम गर्छु भन्ने हुन्छ नि, त्यो खालको चाहिँ मलाई कहिले पनि आएन।
ए
अब जति अब मैले पढ्ने क्रममा चाहिँ स्टेप बाई स्टेप साथीहरू चाहिँ ए म डक्टर बन्छु, फेरि अर्को स्टेपमा पुग्दा म इन्जिनियर बन्छु भन्थे मेरो साथीहरूले। भन्दाखेरि चाहिँ मेरो कन्टिन्यू एउटै एम चाहिँ मैले म हिरोइन बन्छु हिरोइन बन्छु भन्दै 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 यहाँ बस्दाखेरि पनि म हिरोइन बन्छु नै भन्ने छ सपना होइन। त्यतिखेर चाहिँ म इन्सपायर चाहिँ म रेखा दिदीबाट भएको खासमा चाहिँ।
ए
रेखा दिदी चाहिँ मलाई अब स्ट्रङ फिल लाग्ने कि एकदमै।
त्यही भएर तिमीले कोठी हाने हो क्या रेखा दिदी जस्तो, म शङ्का लागेको क्या, आफैले आफैले कोठी हाने जस्तो लाग्यो क्या।
भन्दैछु क्या है, अब फेरि कोटी कोटी भनिरहेको हुन्छ, भन्दैछु क्या,
हाने भन्दा नि रियल पनि हुनसक्छ नि।
होइन स्टोरी
भन्न त नि स्टोरी बिर्सिन्छु क्या फेरि म कस्तो क्या।
सर्टकटमा भन न, स्टोरी ट्याक ट्याक।
अनि त्यसपछि के अरे रेखा दिदीको इन्सपायर पनि भएर
हो हो, कुन कुन फिल्म हेर्नुभयो भन्नु त थाहा छ, अहिले याद आउँछ रेखा थापाको सानोमा हेरेको मुभीहरू?
सानोमा हेर्दा म प्युठानमा हुँदाखेरि त मैले त्यसरी हेर्न पाइनँ। अनि म यहाँ आउँदाखेरि चाहिँ मैले उहाँको मुभी चाहिँ जस्तो अब के भन्छ
सोच्नै पर्दैन नि, जसको फ्यान फ्याट फ्याट आउँछ जस्तो मलाई याद आउँछ।
फ्यान भन्दाखेरि यस्तो भयो कि फ्यान भन्दाखेरि मैले डाइरेक्टली सर्ट सर्ट यसरी आएन कि मलाई अलिकति सोच्नै पऱ्यो के के मुभी भयो।
अजम्बरी नाता, हिम्मत, सम्झन कति छन् कति दिदीको त।
हिम्मत पनि छ के अरे दिदीको, अब जस्तो अब बाटोमुनिको फुल होइन, त्यो मुभी
अलि पछि आएर हेर्नुभएछ।
अस्ति भर्खरको बाटो मुनिको फुल त।
मैले चाहिँ रियली भन्नुपर्दा फुल यसरी चाहिँ उहाँ समीपले भन्छ म एउटा मुभी छोड्दिनँ होइन। अब उहाँ फ्यान हुनुहुन्छ अथवा उहाँले नेपाली मुभीलाई माया गर्छ, माया त सबैले, म पनि गर्छु, माया नगर्ने होइन, तर म त्यो उहाँको जस्तो तरिकाले चाहिँ म त्यसरी चाहिँ पुरै फिल्म चाहिँ सबै फिल्म चाहिँ म चाहिँ हेर्दिनँ। हेर्न चाहिँ हेर्न मन लाग्छ, अब कामको व्यस्तताले के के भएर चाहिँ अलिकति म फुल्ली टाइम चाहिँ सबै मुभी चाहिँ म हेर्न।
सानैदेखि अब विशेष त महिलाहरूलाई रेखा थापा पनि रेखा थापा त्यत्तिकै बन्नु भएन। यो फिल्ममा धेरै चाहिँ धेरै गाह्रो छ, मतलब केटीहरूलाई सङ्घर्षका हिसाबले यहाँनिर धेरैले फाइदा लिन खोज्छन् हो, विभिन्न कुराहरूमा चाहिँ आफूलाई धेरै गाह्रो छन्। त्यस्ता दिनहरू चाहिँ तपाईँलाई आगे आएन? तपाईँ अहिले काम गरिरहनु भएको छ, एउटा मान्छे जो चाहिँ हरेक मिडियामा चाहिँ उहाँको नारीलाई लिएर सम्मान र आत्मसम्मानका कुराहरू गर्नुहुन्छ होइन, समीप जस्तै मान्छेहरू भेटिए तपाईँको यत्रो काम गराइको यात्रामा चाहिँ के अथवा विभिन्न थरी मान्छे भेटिए?
अब स्टार्टिङ फेज मेरो मैथिलीमा हुँदाखेरि चाहिँ मैले मैथिलीमा काम गर्ने क्रममा चाहिँ मैले 95% मैले त्यस्तो मान्छे भेटिनँ। I'm sure भेटिनँ मैले, I'm sure that म त्यो 100% स्योर भन्छु म त्यो कुरामा होइन, म स्योर छु।
भेटिनँ है। हजुर,
मैले त्यस्तो खालको उनै पाइनँ कि त्यो फिल्डमा चाहिँ होइन। उहाँहरूले अफर गर्नुहुन्थ्यो, ल यो गाना यो हो है भन्नुहुन्थ्यो, ल फोटो पठाइन्थ्यो तपाईँको हेर्छु भनेर। फिजिकली पनि भेट्नु हुँदैन थियो क्या, त्यत्तिकै डाइरेक्ट सेटमा भेट भइरहेको हुन्थ्यो कामकै कुरामा क्या।
कामकै कुरा मात्र।
कस्तो प्रोफेसनली ठिक छ उहाँहरूले अब अलिकति जुन तरिकाले उहाँले आफ्नो वेबाट काम गरिरहनु भएको छ, तर मलाई उहाँहरूको त्यो बिहेभियर चाहिँ त्यो म्यानर चाहिँ मलाई ठिक लाग्यो कि त्यो जुन डाइरेक्टली सेटमा गएर भेट हुन्थ्यो कि। अब यो होइन कि अब भेटेर कफी खानुपर्छ अथवा जस्तो पर्सि सुटिङ छ भने ओके डन, त्यो चेन्जै हुँदैन क्या। यहाँ त अब महिना दिन होइन 2 महिना लाग्थ्यो यहाँ चेन्ज हुन, चेन्ज भइरहेको हुन्थ्यो कि। अनि त्यो फिल चाहिँ मैले चाहिँ पाएँ। यहाँ चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ यहाँ काम गर्ने क्रममा चाहिँ नआउने होइन, आउँथ्यो त्यो चिजहरू होइन, अब अलिकति नेगेटिभिटी कुराहरू पनि आउँथ्यो, यस्तो यस्तो गफ आउँथ्यो कि त्यो गफ कस्तो हाँस उठेर म उडाइदिन्थेँ क्या, त्यो यस्तो हाँस उठ्थ्यो नि। अब गाली गरौँ कि मान्छेको जस्तो सोच हुन्छ जस्तो दृष्टिकोण हुन्छ उसले सोच्ने त्यही नै हो, हेर्नु होइन, उसको सोचमा मैले बदल्नै सक्दिनँ उसको सोचलाई, उसले जति सोचेको छ उसको सोच्ने क्षमता जति छ उसले सोच्ने त्यति नै हो भन्दै म साइलेन्ट भएर बसिरहेको हुन्छु। त्यो विषयमा चाहिँ अब इन्ट्रेस्टेड भन्ने कुराहरू पनि के हुन्छ भन्दाखेरि चाहिँ म त्यो कुरामा इन्ट्रेस्ट छैन भने अभियसली म जाँदिनँ नि त होइन, नेगेटिभ नआउने होइन, तर आफूमा पनि डिपेन्ड हुन्छ है फेरि। हरेक चिज यो फिल्डमा मात्रै होइन, हरेक ठाउँमा नेगेटिभिटी छ होइन। आफूले त्यो कुरालाई लिने कि नलिने, आफूले त्यो कुरालाई एक्सेप्ट गर्ने कि नगर्ने भन्नेमा पनि हुन्छ। अब उसले मलाई त्यस्तो राम्रो भन्यो, ए म त फुर्किहाल्ने, वा म त एकदमै माथि जाने पनि होइन, आफूले आफूलाई पनि एकचोटि कन्ट्रोल गर्नुपर्छ, साँच्चीकै भनेको भए अथवा उसले मलाई त्यत्तिकै भनेको हो कि भन्ने कुरामा पनि जानुपर्छ। र यो नेगेटिभिटी कुरामा चाहिँ डाइरेक्टली भन्नुपर्दा नआउने होइन, आएको हो, तर त्यो कुरालाई त्यति साह्रो पनि आएको होइन। र त्यो कुरालाई चाहिँ मैले अलिकति अब फिल्टर गर्दै
तपाईँ आफैले ह्यान्डल गर्नुभयो होइन? त्यस्ता त्यो अलिकति आफैलाई अप्रिय लाग्ने घटनाहरू, ला किन यस्तो गरेँ अथवा यो मान्छेले मलाई यो नजरले हेऱ्यो भन्ने खालका आफूलाई चाहिँ रिग्रेट लाग्यो।
अब बाटोमा हिँड्दाखेरि पनि हेर्छन् नेगेटिभै दृष्टिकोणले, अब त्यसले यसरी हेऱ्यो भन्दाखेरि चाहिँ म त्यसलाई फर्केर हेर्ने चाहिँ गर्दिनँ, ए हेरो हेरोस् भन्दै हिँड्ने हो म चाहिँ।
जीवनमा सबभन्दा ठुलो के ठान, मतलब सफलता अहिलेसम्म के ठान्नुहुन्छ तपाईँ? आफूले अचिभ गरेको ठुलो सफलता
सफलता, त्यस्तो सफलता त अझै पनि स्ट्रगलै छ होइन, त्यो सफलता त्यस्तो पनि गरि नै रहेछ त्यस्तो।
अब आउँदैछ भनौँ न, लज्जावती हिट भएर ब्लग।
मलाई आज चाहिँ एउटा के फिल भयो भने ठ्याक्कै मैले पढेको कलेजमा होइन, राम सरले मोडर्न एरा कलेजको गौरवमय मतलब समथिङ के मेरो इन्टरभ्यू हालिदिनु भएको रहेछ क्या, एउटा गौरवको एउटा समथिङ के हुन्छ नि, त्यो चिजले चाहिँ मलाई एकदमै टच गर्यो होइन।
ए
जस मैले सपना मेरो लागि मात्र होइन रहेछ, हाम्रो सरहरूले पनि, सरहरूको लागि पनि रहेछ, मतलब आफ्नो हुन्छ नि त, आफ्नो स्टुडेन्ट यस्तो भइरहेको हुन्छ नि त होइन। त्यो फिल चाहिँ मैले गरेँ, एकदमै I miss you भन्न चाहन्छु।
लज्जावतीमा मेन लिड अब एक्ट्रेस हुनु पनि एउटा सफलता नै होला होइन? आफूले देखेको सपनामध्ये एउटा खुड्किलो त चढेकै होला नि त होइन?
हजुर,
श्रीकृष्णको अहिलेसम्मको ठुलो सफलता केलाई मान्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने जुन बच्चालाई आमा बुवाको साथ छ त्यो मान्छे सधैँ आशीर्वाद पाउँछ भन्छन्। हामी तिनजना दाजुभाइ, जस्तो दाइ भाउजू बस्नुहुन्छ, भाइ बुहारी बस्छन्, म यो उमेरसम्म पनि आमा बुवासँग बस्छु क्या। त्यो कुरो चाहिँ मलाई एउटा ठुलो अपर्च्युनिटी लाग्छ कि म यो उमेरमा पनि आमा बुवाको साथमा छु नि त। एटलिस्ट म एउटा छोरो चाहिँ सबैजना साथमा हुनुहुन्छ, तर मेरो घरमा बाबा आमासँग बस्न पाएको छ होइन, त्यो नि एउटा ठुलो सफलता जस्तो लाग्छ मेरो लागि चाहिँ। र अर्को भनेको त मैले जीवनमा पहिलोचोटि अब मेरो लागि लज्जावतीभन्दा बिग ऊ नै केही हुँदैन क्या। मैले यो 25 वर्षपछि अहिले आएर फिल्ममा एज अ लिड क्यारेक्टर गर्न पाएको छु, यो नै बिगेस्ट सफलता जस्तो लाग्छ। हो, मैले पैसा पाएको छैन यो फिल्मबाट, पैसा लिएको छुइनँ, पाएको छुइनँ भन्दा पनि अब मेरो त फर्स्ट फिल्म हो, मेरो जिरो इन्कम हो, जिरो, मेरो 1 रुपियाँ पनि ल्याएको छैन मैले फिल्मबाट होइन। मेरो ड्रिम हो नि त, आफूले काम देखाएर अरूले ओहो यो मान्छेले काम गर्छ है अब चाहिँ भनेर जब काम आउँछ अनि कामको परिश्रम लिने हो नि त होइन। अनि त्यो हो, मलाई त यही नै सफलता जस्तो।
सफल यो चलचित्र सफल भएपछि केही पाउने भन्ने एग्रिमेन्ट त छ होला कि?
एग्रिमेन्ट छैन, तर पनि हाम्रो कुरा हुन्छ, चलचित्र सफल भयो भने चाहिँ दिनुहुन्छ नि भनेर मैले अस्ति प्रड्युसरलाई भनेको थिएँ। चिन्तै गर्नु पर्दैन नि सफल।
भनेपछि एउटा बिग ड्रिम बिग प्यासनै रहेछ होइन। तपाईँले एउटा अवसर पाएँ मैले यो एउटा मुभीमा हिरोको रूपमा, त्यो मेरो लागि ठुलो कुरा हो। म यता के अरे आफूले पारिश्रमिक लिन्न भन्ने खालकै सहमति।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, हो पैसा एकदम नेसेसिटी हो, झन् मलाई कति गाह्रो हुन्छ पैसाको होइन, तर पैसाभन्दा पनि ठुलो ड्रिम जस्तो लाग्छ क्या। जस्तो आफ्नो सपना पुरा भयो भने त पैसा अटोमेटिकै आउँछ नि त पछि होइन, पैसाको पछि अहिले भागेर भएन नि त। अहिले हामीले राम्रो काम देखायौँ भने त अटोमेटिक पैसा हाम्रो पछि पछि आइहाल्छ नि भन्ने कुरा हो।
ओके, लज्जावती भन्ने त यो सेन्ट्रल क्यारेक्टर एउटा फिमेल सेन्ट्रिक मुभी नै हो जस्तो लाग्यो। कसैको नाम हुनसक्छ लज्जावती भन्ने होइन मुभीमा, हजुर नै हो सेन्ट्रल क्यारेक्टर अथवा के छ यो कथा वस्तुको आधारमा चाहिँ कस्तो फिल्म हो, यस्तो फिल्म हो हेर्न आउनुहोस् भन्नलाई चाहिँ कस्तो फिल्म भन्नुहुन्छ?
लज्जावती भन्ने बित्तिकै अब एउटा लाज लाग्ने पनि हुन्छ होइन, अर्थ होइन, एउटा लज्जा भइहाल्यो। यो मुभी चाहिँ एकदमै कमर्सियल लभ स्टोरी मुभी हो होइन। मुभीले it's really touch छुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। एकदमै स्टोरी राम्रो छ, कन्टेन्ट राम्रो छ होइन। अब हामीले त्यही अनुसारले न्याय चाहिँ दिएकै छौँ, सबैजनाले आफ्नो थ्रुबाट इफोर्ट लाउनु भएको छ। अब सँगसँगै दर्शकहरूको श्रोताहरूको अब ठाउँमा पुगिसकेपछि के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब एकदमै 100% स्योर दिएर एकदमै कन्फिडेन्टको साथ म चाहिँ यस्तो हुन्छ चाहिँ भन्दिनँ, तर लगभग लगभग मुभी हेर्दाखेरि चाहिँ नराम्रो चाहिँ भन्ने छैन। हेरिसकेपछि केही चिजहरूले चाहिँ पक्कै पनि दर्शकहरूलाई मनपर्छ भन्ने चाहिँ म विश्वस्त छु यो कुरामा चाहिँ।
है। कतिको फरक छ लज्जावतीको क्यारेक्टर श्रीकृष्णभन्दा आफूभन्दा? जस्तो नर्मल्ली अब म्युजिक भिडियोहरूमा चाहिँ त्यस्तै त्यस्तै प्याटर्नको डायलग अथवा चाहिँ रोना धोना, अलिकति पागल प्रेमी होइन, अलिकति चाहिँ हुन्छ नि मानसिक सन्तुलन गुमेको क्यारेक्टरहरू धेरै खेलिसकेको हो नि त। त्यसबाट चाहिँ फरक अथवा त्यसलाई नै इलाबोरेट गरेर चाहिँ त्यो क्यारेक्टर छ भन्ने के छ?
अहिलेसम्म मैले म्युजिक भिडियो गरेको जति पनि म्युजिक भिडियोभन्दा एकदमै डिफ्रेन्ट छ, 1% पनि मिल्दैन। हुन त त्यो अलिकति पागल प्रेमी देख्दाखेरि म्युजिक भिडियो पनि त्यस्तै गरेर भन्ने हुन्थ्यो होला होइन, तर काम वाइज एकदम फुल्ली नै फरक छ। मैले म्युजिक भिडियोमा सायद जुन एक्ट मैले फिल्ममा देखाएको थिएँ त्यतिको एक्ट मैले कुनै पनि म्युजिक भिडियोमा देखाएको छु जस्तो मलाई लाग्दैन। म्युजिक भिडियोभन्दा अलिकति फरक हिसाबमा काम गरेको छु जस्तो लागेको छ। अनि मेरो रियल लाइफसँग पनि मिल्दोजुल्दो नै क्यारेक्टर छ क्या।
ए
म रियल लाइफमा नि अलिकति लोयल रिलेसनसिपमा कि रिलेसनसिप बस्दै नबस्ने, बसेपछि एकदम लोयल होइन, अनि एकदम लामो समयसम्म रिलेसनसिप बसेको मान्छे पनि हो म। सो फिल्ममा पनि मेरो क्यारेक्टर त्यही नै छ कि एउटै केटीसँग स्टक भएर बस्छु। जस्तो मैले उसलाई माया गरिसकेपछि चाहे ऊ मेरो होस् चाहे ऊ मेरो नहोस्, फरेभर उसैलाई नै मेरो जीवन समर्पित गरिदिएँ क्या। सो ठ्याक्कै फिल्म र रियल लाइफमा मिल्छ मेरो क्यारेक्टर। म एउटा केटीलाई माया गर्न थालेपछि अरू केटी नहेर्ने क्यारेक्टर छ फिल्ममा, रियलमा नि म त्यस्तै नै छु।
हजुरले चाहिँ कतिको फरक पाउनुभयो त्यो क्यारेक्टरलाई आफूभन्दा? केही च्यालेन्जिङ भयो लज्जावतीको क्यारेक्टर? के छ क्यारेक्टर नेम हजुरको?
लज्जावती नै।
लज्जावती नै हजुर हो होइन? कतिको फरक छिन् मेनुकाभन्दा लज्जावती? त्यो कतिको गाह्रो अप्ठ्यारो लाग्यो? हजुर यति सानो बोल्ने मसिनो बोल्ने हुनुहुन्छ।
एकदमै कस्तो खालको भन्दाखेरि चाहिँ अब म चाहिँ एकदमै फ्रेङ्कली अगाडि बोलिदिरहेको हुन्छु नि त अब रियलमा चाहिँ होइन। अब त्यसमा चाहिँ एकदमै अलिकति मिठो भाषाले मिठो शैलीमा ए हो भन्ने टाइपको हुन्छ नि अलिकति क्या। अब कतिपय लेडिजहरू कस्तो मिठास तरिकाले बोलिरहेको हुनुहुन्छ नि होइन, बोल्नुहुन्छ नि उहाँहरू, त्योसँग चाहिँ म अलिकति मलाई नसुहाएको हो कि त्यो मेरो क्यारेक्टरमा म झट्ट बोलिदिने अलिकति मेरो हुन्छ नि, अलिकति रेखा दिदीको टाइपको फ्याट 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 बोलिदिने टाइपको हुन्छ नि, त्यही जस्तो फिल चाहिँ मलाई लागिरहेको थियो। अनि अब त्यस्तै त्यस्तै थियो। त्योभन्दा त्यति साह्रो डिफ्रेन्ट चाहिँ मैले पाइनँ पाउनु चाहिँ, तर अलिकति जे भए पनि लो मतलब के भन्छ सिम्पल तरिकाले बोल्ने टाइपको चाहिँ थियो भनौँ न।
जस्तो फिल्म लजावती छ अनि तपाईँको क्यारेक्टरहरू चाहिँ हिरोहरू बढी हाबी भएको देखिन्छ ट्रेलर हेर्दाखेरि चाहिँ। अब फिमेल सेन्ट्रिक मुभी हो भने त तपाईँलाई बढी देखाइनु पर्ने जस्तो त्यस्तो फिल भएन तपाईँलाई?
मलाई बढी अब फिल्ममा देखिन्छ होइन, पहिला अब अलिकति हिरोकै पावर हुनु पऱ्यो नि त देखाउन।
गुनासो छैन? छैन
त्यस्तो गुनासो मलाई केही पनि छैन छन चाहिँ। अब सबैले गरिरहनु भएको छ, नगर्ने पनि होइन आफ्नो थ्रुबाट चाहिँ। अब लजावतीको क्यारेक्टरमा आएर उहाँ हेर्दाखेरि चाहिँ देखिन्छ एउटा हुन्छ अर्को पात्र लजावती। अब त्यहाँ हेर्दाखेरि त तपाईँलाई को धेरै लाज माने जस्तो फिल भयो? अलिकति लजावती फिल्ममा को चाहिँ अलिकति लजावती टाइपको फिल भयो भन्नुहोस् त? यसो देखिन्छ नि त ट्रेलरमा एउटा केही न केही पोइन्ट्स त।
होइन, मैले त हजुरको मुभीको ब्याकग्राउन्डको पनि थोरै हेर्ने मौका पाएको थिएँ, त्यस हिसाबले पनि अड्को काटे कति कुराहरू होइन। तर ट्रेलर हेरिसक्दा चाहिँ जस्तो केटाकै पोइन्ट अफ भ्यूबाट चाहिँ ट्रेलर उठान भयो, बिचमा चाहिँ अलिकति चाहिँ पागलपनको हिसाबले नै त्यो ट्रेलर कटिङ पनि समीपकै अझै मुकुन्दजीलाई बढी देखाइएको छैन, समीपकै पोइन्ट अफ भ्यूमा छ ट्रेलर।
अब उहाँ मेन हिरो हुनुहुन्छ, त्यही भएर उहाँलाई देखाउनै परिहाल्यो नि।
ट्रेलर भन्ने खालको नि हामीले चाहिँ छविराज ओझा सरको चाहिँ फिल्महरू लज्जाकै कुरा गरौँ, लज्जा चाहिँ हाम्रो शिल्पा पौडेल सेन्ट्रिक रोल थियो, त्यो खालको पनि हो कि भन्ने पनि खोजिरहेको, तर ट्रेलरमा हिरोइनलाई अलिक कम देखाइरहेछ।
जस्ट अपोजिट छ क्या। अब लज्जा भन्ने बित्तिकै एउटा केटी मान्छेलाई लाज लाग्नुपर्छ भन्ने हुन्छ नि त, यो जस्ट अपोजिट छ कि लजावती नाम मेरो छ, लाज मानिरहनु भएको छ उहाँले कि ठ्याक्कै अपोजिट छ क्या फिल्ममा।
ए यहाँ त अनौठो छ, हाम्रो मुकुन्दजी पनि आमाको लुगा लाएर के के गरिरहनु भएको छ होइन, केही कुराहरू होला लुकेको, त्यो त हुन नै पर्छ त्यत्रो प्याकेजमा होइन, धेरै कुराहरू लुकेको हुनुपर्छ, ट्रेलरमा सबै कुरा देखाएर पनि हुँदैन
केही न केही सस्पेन्स चाहिँ छ,
जस्तै हाम्रो अर्को हिरो जुन अर्को नयाँ गर्नुभएको छ उसको पनि त केही देखाइएको छैन ट्रेलरमा, उसको पनि फिल्ममा त राम्रै छ, अलिकति स्ट्रङ क्यारेक्टरै छ।
बोल्ड क्यारेक्टर छ नि त।
है। ल अब विशेष त आजको यो बसाइमा हाम्रो श्रीकृष्ण र मेनुका चाहिँ फिल्मकै प्रमोसन गरौँ, फिल्मकै चाहिँ कुरा गरौँ भनेर यो लामो समयको पोडकास्ट भए पनि चाहिँ फिल्मकै कुरामा चाहिँ हाम्रो फिल्मलाई चाहिँ के प्लस होस् भनेर पनि यहाँ पाल्नु भएको छ होइन। र यो 29 गतेदेखि प्रदर्शन हुने चलचित्र लजावती चाहिँ सिनेमा घरमा गएर आजको पोडकास्ट हेर्नुहुने सबैले हेरेर चाहिँ उहाँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। विशेष त उहाँहरूलाई यो मुभी खेलिरहेको भन्दा पनि हरेक एउटा चाहिँ कलाकारलाई एउटा मुभी त आफ्नो जहिले नै प्यारो हुन्छ, तर अझै विशेष प्यारो चाहिँ दुवैजनाको लागि यो फर्स्ट मुभी भएको हिसाबले पनि, डेब्यू मुभी भएको हिसाबले पनि चाहिँ छ। अब समीपले त यो अगाडि पनि
मम्मी सिटामोल
मुभीहरूमा अभिनय गरेको सपोर्टिङ क्यारेक्टरमा, यो विशेष त हिरो डेब्यू हिसाबले पनि धेरै महत्त्वपूर्ण हुने भयो। अहिले के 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 कुरा सोचिन्छ सुत्ने बेलामा?
सुत्ने बेला त निन्द्रै लाग्दैन राति 1-2 बजीसम्म। अस्तिसम्म के हुन्थ्यो भने कहिलेकाहीँ चाहिँ पुरा हल हाउसफुल भएको सबजना फोटोसोटो खिचेको होइन, सपना होइन के
आयो ला
ए त्यस्तो
ए
भिजुअलाइजेसन के, सुत्नै नसक्ने के। अनि ओहो अब मलाई त ठुल्ठुलो फिल्मबाट एप्रोच आएको सोध्छु, अनि फेरि एकछिनमा सोध्छु ला हलमा आज रिलिज भयो मान्छे छैन, भोलि पनि मान्छे छैन, फिल्म चलेन भने त मुख देखाउन लायकै हुँदैन, म त के गर्ने, विदेशी देश जाने हो कि दुबईतिर जाने हो कि जस्तो सोच पनि लाग्छ। हुन त म बच्चादेखि कन्सिस्टेन्ट भएर एउटै फिल्डमा लागिरहेको छु, म केही नगरी एउटाबाट हार खाँदैमा म हार खाने मान्छे त होइन होइन, तर पनि डर लाग्दो रहेछ क्या, चल्यो भने त ठिक छ, चलेन भने के त भन्ने, त्यो फिल्म चल्छ चल्दैन, मान्छे आइदिन्छ आइदिँदैन, मेरो काम अडियन्सले मन पराउँछन् मन पराउँदैनन्, त्यो कुरामा हिटानेर राति 1 बज्छ 2 बज्छ आँखा चिम्म गर्न खोज्छु त्यही कुरा आउँछ, 2-3 बजी सुत्ने क्या सधैँ, अनि फेरि बिहान 7-8 बजीदेखि काम हुन्छ, फिल्मको प्रचारमा हिँड्नुपर्छ, एकदमै डर लाग्छ अचेल त।
आयो
है मेनुका पनि त्यही हो अवस्था,
त्यस्तो म चाहिँ दिन गनेर बसिरहेको छु, ला गयो होइन। अब जस्तो 29 गते आउँदैछ नि त, त्यो वान डे पनि मेरो लागि यस्तो समय समय पनि मिनट मिनट मेरो लागि यति इम्पोर्टेन्ट भइरहेको छ अहिले, यति इम्पोर्टेन्ट त I think मैले सोचेको पनि थिएँ।
त्यो पर्खाइ होइन, कहिले त्यो दिन आउला भन्ने,
पर्खाइ भन्दाखेरि त गइरहेको छ कि ला आइसक्यो भयो के हुन्छ भन्ने,
आइदियोस् भन्ने पनि छ, आइसक्यो भन्ने पनि छ।
आइसक्यो अब ला के हुने हो, डर एकदमै डर त पुरै नगरौँ अब, I don't know के हुन्छ होइन। तर पनि हो पोजिटिभ राम्रो हुन्छ भन्ने एकदमै आशा छौँ, आशा गर्दछौँ हामी सबैजना भनौँ न, सबैजना आशै गरौँ।
समीपले भने जस्तै छ है फेरि अहिलेको फिल्मको अवस्था चाहिँ, जुन जुन खालको कल्पना छ नि, सुरुमा चाहिँ हलमा दर्शकै नभएको भन्ने खालको छ नि, अनि फेरि माउथ पब्लिसिटीले धेरै मुभीहरू सुरु सुरुको अवस्थाभन्दा माथि उठेर बम्पर भएको पनि छ।
मलाई अलिकति आँटाको यही कुराले हो कि सुरुमा दर्शक नआए पनि माउथ पब्लिसिटी हाम्रो राम्रो हुन्छ, वर्ड अफ माउथ भन्ने चाहिँ विश्वस्त छु म। हेर्ने मान्छेले छ्या नराम्रो छ चाहिँ भन्छ जस्तो मलाई लाग्दैन होइन। र त्यो माउथ पब्लिसिटी हुनको लागि पनि हाम्रो नेपालमा 2-3 दिन लाग्छ। अब यहाँ समस्या के छ भने धेरै फिल्मको टिकट किन्ने चलन छ होइन, सक्नेले किन्छन्, नसक्ने फिल्महरू त चेपामा पऱ्यो नि त। फेरि हाम्रो नेपालीको बानी के छ भने रिभ्यू हेरेर मात्रै फिल्म हेर्न जाने बानी छ क्या। रिभ्यू हेर्नको लागि पनि त त्यो 1-2 दिन त हाउसफुल हुनु पऱ्यो फिल्म, चाहे टिकट किनेर होस् चाहे नकिनेर होस्। अब सुरुमै फिल्म हेर्न मान्छे जाँदैनन्, समस्या त्यहाँ छ क्या टिकट किन्न नसकेपछि।
टिकट किन्ने सोच छ कि छैन त? त्यसो भए पैसा छैन।
अनि पैसै छैन, कहाँबाट किन्नु, पैसा जति सबै सिद्धिसक्यो। हाम्रो टिमसित कोहीसित पैसा छैन, किनभने यत्रो लगभग 1.5 करोड अब सिद्धिसकेको छ होइन। अब पैसा छैन भने त कसरी टिकट किन्ने हो नि त, अब चेपामा परिन्छ। त्यही भएर चाहिँ अडियन्सले चाहिँ एकचोटि साथ दिइदिनु पऱ्यो क्या गएर हलसम्म। बरु ठिक छ मन परेन भने it's okay, त्यो भनिदिनु पऱ्यो फिल्म राम्रो लागेन भनेर। तर सुरुमा चाहिँ फर्स्ट डे सेकेन्ड डे चाहिँ अडियन्सले हलसम्म गइदिनु भयो भने चाहिँ हाम्रो लागि एकदमै ठुलो गेन हुन्छ क्या त्यो।
हल मालिकहरूले हल दिनु पर्यो होइन, अडियन्सले चाहिँ माउथ पब्लिसिटीकै आधारमा भए पनि साथ दिनु पर्यो पछिल्लो। अब
फेरि यहाँ हलहरूको कस्तो हुन्छ भने सो त दिने, फेरि अफ टाइम सो 11 बजे 12 बजे 1 बजे सो दिएर त प्रायः मान्छेहरू त इभिनिङ हेर्छन् होइन, इभिनिङ सो दिँदैनन् क्या सुरुमा। अब त्यो हाम्रो कतिको लक छ।
त्यसमा भर पर्छ है। अहिलेको के हो त तपाईँहरूको लज्जावतीको सबभन्दा स्ट्रङ चाहिँ प्रमोसनल म्याटर चाहिँ के लागिरहेछ त, के कुराले चाहिँ यो फिल्म हेर्लान् भन्ने छ त? तपाईँहरू पनि अब नयाँ हुनुहुन्छ होइन, दुवैजना नयाँ। अब हाम्रो राजबहादुर सानेजी अगाडि नैदेखि फिल्म बनाउँदै आउनुभएको, अझै उहाँले राम्रो एउटा हिट दर्शकमाझ पस्किन चाहिँ त्यस्तै गाह्रो भइरहेछ। उहाँलाई पनि एउटा हिट भने बिचमा वृन्दावन उहाँको हिट थियो क्या, अलिकति ब्लकबस्टर कुरिरहनु भएको छ। के कुरा चाहिँ देखेर हेर्न आउँछन् भन्ने छ?
के कुरा भन्दा पनि लभ स्टोरी नै हो मेन त, जुन ट्रेलरमा नि जस्तो मलाई ट्रेलर हेर्ने मान्छेले चाहिँ पर्सनली फोन गरेर ट्रेलर मन पऱ्यो फिल्म हेर्छु भन्नुभयो। त्यसपछि स्याड गीत आयो, स्याड गीत पनि एक दुईजनाले त मैले त गीतै हेर्न सकिनँ फिल्म कसरी हेर्छु र, अलिकति जो इमोसनल मान्छे हुन्छ नि त्यो मान्छेलाई मलाई गीतैबाट यस्तो इमोसनल बनायो।
ए गाह्रो भयो भन्ने हिसाबको हो।
हजुर, त्यो तरिकाले म फिल्म हेर्न सक्छु होला र यो फिल्म भन्ने कुरा आयो। अब फिल्म किन हेर्ने, फिल्म कसैले कति भन्छ म शिक्षाको लागि यो फिल्मबाट के शिक्षा पाइन्छ त भन्छन् होइन। मलाई चाहिँ के लाग्छ भने फिल्म शिक्षाको लागि हेर्ने हो जस्तो मलाई लाग्दैन। शिक्षा नै लिने हो भने त हामी स्कुल छ, कलेज छ, त्यहाँ फिल्म भनेको 3 घन्टा रिफ्रेस हुनको लागि, सबै चिजबाट हेडेक भएर 3 घन्टा चाहिँ हामीलाई बोरिङ फिल हुनु भएन, त्यहाँ हुक हुनु पऱ्यो क्या। 3 घन्टासम्म अडियन्सलाई हाई लाग्नु भएन, निन्द्रा लाग्नु भएन, इन्जोय गर्न जाने हो नि त। सो मिठो एउटा लभ स्टोरी छ। लभ स्टोरीमा पनि प्रेमको अर्थ बुझाउँछ लज्जावतीले चाहिँ साँच्चै what is the real meaning of love. अहिलेको मान्छेलाई माया भन्ने चिजै थाहा छैन कि आज I love you भन्छन्, 2 दिन हुन्छन्, आफ्नो स्वार्थ पुरा हुन्छ, मान्छे गायब हुन्छन् क्या। सो लभ भनेको के हो त, त्यो रियल मिनिङ बुझाउँछ यो फिल्मले। अनि लभ स्टोरी फिल्म धेरैलाई पनि मनपर्छ, तर नेपालमा स्क्रिन प्ले वाइज फिल्म राम्रो बन्दैन नि त। सो राम्रो बनिएको छ जस्तो लागेको छ मलाई चाहिँ, मलाई मात्र मन परेर हुँदैन। सो त्यही हो,
अब माया भन्दाखेरि पनि माया त अब नेपाली मुभीलाई माया त गर्नै पर्छ होइन, सबै नेपाली मुभीलाई माया, हाम्रो मुभीलाई मात्र होइन सबै नेपाली मुभीलाई चाहिँ माया गर्नुपर्छ भन्ने मेरो कुरो। अब किन जानुपर्छ भन्दाखेरि अभियसली सबैले अब एउटै पोइन्ट, मैले एउटै कुरा रिपिटेड एगेन एन्ड एगेन गरिरहेको छु होइन। सैयारा मुभी हजुरले कस्तो मन पराइदिनु भयो नि त है, त्यो लभ स्टोरी मुभी थियो नि त होइन। यो पनि सेम सम्झिनु, नेपाली लभ स्टोरी मुभी लज्जावती भनेर सम्झिनु, सैयारा सम्झेर अनि त्यसरी नै हेरिदिनु, माया गरिदिनु, साथ सपोर्ट दिनु, सुपर डुपर हिट नभए कमसेकम हिट त होस्,
ल दुवै हाम्रो काम देखियोस्
काम देखियोस्।
देखियोस् होइन, सबैको मनमुटुमा बस्न सफल हौँ यो आर्टिस्ट होइन, एज एन एक्टर होइन।
होइन, सबैले
त्यसरी
मैले भने त लगानीकर्ताको लगानी उठोस्, कलाकारहरूको कलाकारिता देखियोस्। श्रीकृष्णले भने जस्तै अब आगामी दिनहरूमा चाहिँ कामहरूको तपाईँहरूलाई अफर आओस् होइन, तपाईँहरूको काम जुन गर्नुभएको छ यति धेरै मेहनत लगाएर 3-4 महिनाको मेहनत छ, त्यो चाहिँ देखियोस् भन्ने।
एउटा चलचित्र चल्दा हामी दुईजना मात्र होइन क्या, त्यो चलचित्रमा 50-60 जनाको भविष्य बन्छ क्या। कोही एसिस्ट्यान्ट डिरेक्टर होला, कोही डिओपी होइन, प्रड्युसर। एउटा चलचित्रले धेरैजनाको चुलो बल्छ, एउटा चलचित्रले धेरैको भविष्य साँचेको हुन्छ।
डिरेक्टर
त्यही भएर पनि फिल्म चल्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
निर्वाह गर्छ।
अहिले पछिल्लो समय ठ्याक्कै फेरि यो भइरहँदाखेरि श्रीकृष्णको इतिहास त म साथीको हिसाबले थाहा छ होइन। अब हाम्रो मेनुकाको चाहिँ यो फर्स्ट फिल्म एउटा ड्रिम प्रोजेक्ट भने पनि आफ्ना चाहिँ सङ्घर्ष र चाहिँ धेरै कामहरूलाई बिर्सिनु त भएन। अगाडि चाहिँ के कर्महरू गर्नुभएको थियो, कस्तो कस्तो कामहरू थियो हजुरको यही फिल्डमा?
यही फिल्डमा म धेरै जसो चाहिँ मैथिली भोजपुरी चाहिँ फिल्डमा काम गरिरहेको हुन्थेँ होइन। त्यो फिल्डमा चाहिँ त्यहीबाट इस्टाब्लिस भएर चाहिँ मैले नेपाली पनि काम गरौँ न भनेर चाहिँ खासमा नेपालीमा पनि म आएको हो होइन।
ए मैथिली भोजपुरी भनेपछि बाहिरै काम हुन्थ्यो होला।
बाहिर भन्दाखेरि पनि बाहिर पनि हुन्थ्यो, यता पनि हुन्थ्यो। म चाहिँ इटलीमा बस्थेँ, लगभग 2-2.5 वर्ष भयो म यहाँ बस्न थालेको चाहिँ।
ए उताको मुभी नै गर्नुहुन्थ्यो कि?
काठमाडौँमा चाहिँ मुभी चाहिँ गर्दिनँ थिएँ, मुभी चाहिँ नेपाली नै गर्छु भनेर बसेको खासमा चाहिँ।
ए
म्युजिक भिडियोहरू चाहिँ म उताकै गर्थेँ भनौँ न,
हजुरको चाहिँ मदर टङ चाहिँ कुन हो, मातृभाषा चाहिँ?
मेरो नेपाली नै हो।
नेपाली नै हो।
हजुर,
मैथिली भोजपुरी पनि बोल्नुहुन्छ?
त्यस्तो बोल्न चाहिँ पर्फेक्टली आउँदैन, तर बुझ्न चाहिँ म सबै बुझ्छु।
बुझ्नुहुन्छ, तर अलिकति बोल्नु पनि हुन्छ होला। जस्तो तपाईँले दर्शकलाई हाम्रो फिल्म यो हेरिदिनु भन्न सक्नुहुन्छ त्यो मैथिलीबाट?
अलिकति गाह्रै हुन्छ।
अस्ति उसले प्रिमियरमा ठ्याक्कै यहाँ त्यो ट्रेलर प्रिमियर थियो क्या, अनि त्यो बेला मैथिलीमा बोल्नु भनेको उसले सक्दैन थियो, तर एउटा गीत गाएको थियो क्या मैथिलीमा, एउटा मलाई राम्रो लागेको थियो, गाइदेऊ न बरु त्यो थोरै 5
मैले गीत चाहिँ गाएको थिएँ कि मैथिलीमा,
ल त हजुरले खेलेकै गीत हो कि?
अनि मैले खेलेको गाना थियो त्यो चाहिँ, त्यो 1 एकदमै हिट भएर अनि 2 पनि बनाएको, 2 पनि मजाले हिट भयो होइन।
त्यो रमाइलो लागेको थियो क्या त्यो गीत मलाई।
रात के 12 बजे भन्ने गाना थियो।
रात के
अब त्यो गाना चाहिँ अलिकति बोइजको टोनमा थियो कि, अनि लेडिजको टोनमा पनि थियो, सँगसँगै अझै धेरै एट्र्याक्टिभ चाहिँ अलिकति बोइजको चाहिँ रात
गाउनु त थोरै।
गाइदेऊ नि त,
के 12 बजे भन्नेमा छ। त्यो गाना भन्दाखेरि पनि म एउटा मलाई एकदमै मन छुने गाना एउटा मैथिली छ, तर धेरै गाउन त सक्दिनँ, तर
ल
चिज जति आउँछ त्यति।
जस्ट एउटा लाइन चाहिँ म गाइदिन्छु।
ल
ठ्याक्कै साउनको महिना पनि छ होइन, साउनकै विषयलाई लिएर एउटा।
ल गाइदेऊ न, गाइदेऊ ल, रेडी।
रेडी? एले सावन के महिना आयो, चलो प्यार करवे, एले सावन के महिना आयो, चलो प्यार करवे। Thank you.
अहिले साउनको महिना आयो, आऊ माया
गरौँ।
अब लज्जावतीको फिल्म छ नि त नि, अब लज्जा
गरौँ होइन, कस्तो राम्रो लाग्यो मलाई,
हजुर त गायिका पनि हो क्या?
गायिका त होइन नि।
मिठो छ है स्वर, एकदम मिठो।
मलाई मिठो लाग्यो साँच्चै भने। यो गीत रेकर्ड गर भने
गाउने गायकीतिर पनि छ जस्तो छ भविष्य।
यस्तो मलाई चाहिँ एकदमै गाना चाहिँ मलाई एकदम मनपर्छ गाउनलाई चाहिँ।
तर ठ्याक्कै मिठो गाउनुभयो। हाम्रो अनु बहिनीले गाए जस्तै, अनु चौधरीले गाउनुहुन्छ नि त्यस्तै
अनि
लाग्यो।
मेरो स्वर चाहिँ एकजना दिदीले पनि सुन्नुभएको थियो, हाम्रो अब नामै लिउँ नलिउँ होला, राम्रो सिङ्गर हुनुहुन्छ।
ए उहाँले पनि राम्रो भन्नुभयो।
उहाँले भन्नुभएको थियो सम्भावना चाहिँ प्र्याक्टिस गर भन्नु चाहिँ भएको थियो। तर मैले चाहिँ अब मेन अब आफ्नो ड्रिम यता भएको कारणले गर्दा चाहिँ मैले फर्स्ट प्रायोरिटी चाहिँ यतै दिएँ।
हो हो, अब यसमा सफलता मिलोस् हजुरलाई, हामी पनि शुभकामना दिन्छौँ। हजुरले सोचेको यो कुरा हो, पछि चाहिँ रहरको रूपमा निकाल्न सक्यो भने गीतहरू पनि निकाल्न सकियो।
मलाई गाएको चाहिँ एकदमै स्टेजमा हुन्छ नि पुरा त्यो इङ्ग्लिसहरू के अरे गानाहरूमा गाइरहेको हुन्छ नि मजाले स्टेजमा पुरा ल्याङफ्याङ तरिकाले क्या पुरा होइन, मजा लाग्छ मलाई एकदमै। अहिले हाम्रो यो सुर्ती भन्ने एउटा इन्डियन हिरोइन हुनुहुन्छ नि, उहाँ पनि त अहिले सिङ्गर हुँदै हुनुहुन्छ नि, गाइरहनु भएको छ नि, याद गर्नु भएको छ?
श्रुति हसन होला। हजुर श्रीकृष्ण, तपाईँले त के ज्यान घटाउने बढाउने त्यस्तो केही गर्नुभयो मुभीमा? अलिकति चेन्जहरू जस्तो देखिन्छ, दारी कपालको कुराहरू पनि कतिको मेहनत रह्यो भनौँ न?
यस्तो अलिकति लामो दारी र लामो कपाल भएको क्यारेक्टर चाहिएको थियो। अनि दाइले मलाई प्रि प्रोडक्सनदेखि नै दारी नकाटै भन्नुहुन्थ्यो। मैले चाहिँ ठ्याक्कै यति यति दारी चाहिँ पालिरहेको हुन्थेँ, तर लामो दारी चाहिँ अहिलेसम्म पालेको थिएन क्या। अनि लामो दारी र लामो कपालमा एकदम फोहोरी देखिन्छ नि त मान्छेलाई, रियलमा कस्तो फोहोरी। अनि त्यो काट्न नपाइने, अनि जहिले पनि भेट्दा साथीभाइहरूले भेट्दा कस्तो फोहोरी भएर बस्या भन्नुहुन्थ्यो होइन। अनि यत्तिकै लामो भएर बसिरहेको थिएँ त्यो फिल्मको लागि। अनि तपाईँको फिल्ममा त हाम्रो बिचमा ब्रेक भयो क्या, तपाईँको सेकेन्ड सेड्युल थर्ड सेड्युल गर्दै गरेको हाम्रो फिल्म रोकिँदै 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 बिचमा सुटिङ भएको थियो। अनि बिचमा रोकेको टाइममा हाम्रो 2-3 महिना रोकेको बेला त्यो मैले अब काट्नै पाइनँ नि त, कन्टिन्यू सर्ट हुन्थ्यो, काट्न नपाउने, जिङ्रिङ्ग कस्तो नराम्रो लुक्स, त्यो चिजले गर्दा चाहिँ उ भएको थियो होइन। अगाडिदेखि दारी कपाल फिल्मकै लागि भनेर पालियो। अब अहिले चाहिँ कपाल चाहिँ काट्न मन छैन क्या मलाई, राम्रो पनि देख्दो रहेछ जस्तो लाग्यो लामो कपालमा, त्यही हो,
यत्तिकै हो कि योभन्दा अझै लामो थियो होला होइन दारी कपाल नै?
योभन्दा चाहिँ लामो
त्यो वेट लुज गेनको हिसाबले चाहिँ के?
त्यो चाहिँ यस्तो मेरो पेट अलिकति धेरै थियो, ठुलै थियो, अब पेट घटाउनु नै पर्ने थियो। अनि मैले चाहिँ स्ट्रिक्टली के गरेँ भने जङ्क फुड टोटल्ली एभोइड गरेँ, बियर अलिकति धेरै खान्थेँ, बियर पनि एभोइड गरेँ। अनि मैदा र वान टाइम खाना त्यो एकदमै गाह्रो हुँदो रहेछ क्या डिसिप्लिनमा बस्नको लागि। अब त्यो आफूले ल म गर्छु है, मेरो फिल्मको लागि गर्नुपर्छ है भनेर मैले सोचेँ भने चाहिँ त्यो चिज मेरो माइन्डले हिट हानेपछि चाहिँ मैले आफूले गर्न सक्दो रहेछु। नत्र साथीभाइको पछि आज मोमो खाइदिउँ, आज बियर खाइदिउँ भने खान मन लाग्ने, त्यो चिजलाई चाहिँ मैले स्ट्रिक्टली के अहिले पनि खाँदिनँ, वान टाइम मात्र खाना। अब हेर्नु अहिले मेरो पेटै छैन क्या, तपाईँले 2 3 4 6 महिना अगाडि हेर्दा मेरो पेट यत्रो थियो क्या, त्यो चिज चाहिँ मैले घटाएँ फिल्मको लागि।
तिमी बियर खान्छौ र?
बियर खान्छु अकेजनल्ली, अब यो अहिले तिमी खाँदैनौ?
ए मलाई थाहा थिएन त अहिलेसम्म यत्रो समय, अनि मैले देखेको थिइनँ नि त खाएको।
होइन, तिमी खाँदैनौ र?
म त खान्न।
ल कस्तो लाज किन बाबा भने जस्तो।
होइन, म त खान्न।
अकेजनली जसले पनि खान्छ नि अहिले, तर मैले छोडेको छु।
अनि मैले देखिनँ नि त तिमीलाई, त्यही भएर।
होइन मैले ए हो बिचरा हामी त 60 दिनसम्म सँगै हुँदा कहिले पनि खाइएन सँगै।
सँगै खाएको रहन्छ भन्ने
त्यही त, खै त मैले यसो खाएँ जस्तो
हामीले एक दिन सुटिङमा होइन,
कहिले अफर पनि गरेन भन्ने गुनासो हो कि तपाईँको?
अफर होइन, अफर त्यस्तो पनि थिएन।
ओके, रमाइलो कुराकानी थिए। समय पनि हामी तपाईँहरू पनि अन्त अन्ततिर पनि प्रमोसनको लागि जानुपर्छ। जुन हिसाबले समीपसँग अर्को एउटा सोलो कुराकानी पनि गर्छु म, त्यसको लागि चाहिँ अब समीपले जुन नारीहरूको विषयमा, हाम्रो महिला दिदीबहिनीहरूको विषयमा धेरै कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत उठाइरहेको हुन्छ, ती कुराहरूप्रति दर्शकले रुचि पनि राख्नु भएको छ। त्यसमा अर्को एउटा बसाइमा बसौँला। अहिले चाहिँ अब हजुर धेरै थाक्नु पनि भएको छ, थाहा छ मलाई, कतिवटा इन्टरभ्यू दिनुभयो होला होइन, धेरैजना,
आज बिहानदेखि इन्टरभ्यू मात्र।
धेरै कस्तो हुन्छ इन्टरभ्यू दिएर हिँडिरहँदाको यो बसाइ चाहिँ?
यस्तो मलाई चाहिँ कस्तो लाग्यो भने जति पनि फिल्मको प्रमोसनमा इन्टरभ्यू दिन्छ नि, जहाँ पनि एउटै एन्सर भन्दा भन्दा त्यो क्वेसन एउटै हुन्छ। फिल्म चल्दैछ कस्तो लागिरहेछ, फिल्मबाट के अपेक्षा गर्नुभएको छ, यो फिल्मले दिन खोजेको के हो, फिल्म किन हेर्ने, अनि सबै ठाउँमा एउटै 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 भन्नुपर्ने क्या।
एउटै एउटै भयो जस्तो फिल हुने।
त्यो एउटा चाहिँ हुन्छ। अरू त रमाइलो त रमाइलो हुन्छ नि, जताततै आफ्नो ठाउँ छ भन्ने हुन्छ, तर एउटै कुरा भनिरहनुपर्छ खालि।
होइन, यस्तो अब तपाईँको यता नहेरेर दर्शकले यता हेर्छन् भन्ने कुराहरू हुन्छ, आफ्नो अडियन्स हुन्छ होइन त्यहाँमाथि, अनि इन्टरभ्युर नै उत्सुक हुन्छ नि त तपाईँसँग बुझ्नको लागि।
एउटा कुरा के हुँदो रहेछ भने होइन, दिनमा 6वटा इन्टरभ्यू राख्यो, अब म अहिले यहाँ इन्टरभ्यू आएँ, अब फेरि अर्को इन्टरभ्यू जान्छु होइन, यही ड्रेस अर्को ड्रेस, 4-5वटा इन्टरभ्यूमा त एउटै यो मान्छे लुगै छैन कि भने, अनि ड्रेस बोकेर हिँड्नु पर्दो रहेछ। जस्तो यो इन्टरभ्यू दिइसक्नु बित्तिकै टक्क गाडीमा ड्रेस राख्यो, अर्को ड्रेस स्वाट्ट लायो अर्कोमा गयो, अर्को ड्रेस स्वाट्ट लायो अर्कोमा गयो। आज पनि मैले 4वटा ड्रेस बोकेर हिँडेको छु गाडीमा, अब अर्को इन्टरभ्यूमा खोलेर टक्क चेन्ज गरेर गयो।
त्यो जानियो, त्यो जानियो।
त्यो चाहिँ थाहा पाइयो इन्टरभ्यूमा चाहिँ।
त्यो चाहिँ हो।
ओके, ल दुवैजनालाई धेरै धेरै शुभकामना छ। धेरै हुन्छ नि हाम्रो समीप के अरे श्रीकृष्णको चाहिँ अगाडिदेखि हामी त सायद भन्ने फिल्म चलिरहँदाखेरि
रेडियो अडियोदेखिको
रेडियो अडियो टिभी फिल्मीमा भेटे याद छ मलाई, फर्स्ट टाइम जस्तै होला त्यो
मैले शिशिरलाई मलाई पनि फिल्म खेल्न मन छ, सहयोग गर्नु के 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 भन्दै पनि म्यासेज गर्थेँ त्यति बेला।
गर्थ्यो। स्क्रिप्ट छ पनि भन्थ्यो होइन, स्क्रिप्ट छ भन्दै पनि त्यो सायदहरू चलिरहँदाखेरि आउँथ्यो।
मसँग राम्रो स्क्रिप्ट छ भन्थेँ।
अब त्यति बेला स्क्रिप्ट भएर के गर्नु, म आफै अरूको स्क्रिप्ट हेरिरहेको थिएँ होइन।
त्यो बेलादेखिको जर्नी हो है, त्यो बेला उसले चिने।
अब यसो 5-10 लाखको कुरा होइन, करोडौँ करोडौँको कुरा हो होइन। फिल्म भनेको चिज
त्यहाँमाथि नयाँ ट्रेन्डको मुभीमा ठ्याक्कै करोड हाराहारीको मुभी बन्न थालिसकेको थियो।
करोडौँ करोडौँको लगानी हुन्छ।
हामी जस्तो हिरो बन्न सकिन्छ है भन्ने फेजमा अब लुटदेखि त हो नि त्यो कुराको सुरुवात त, लुट सायदहरूदेखि। ल शुभकामना छ। त्यो एउटा धेरै सपना देखिसकेपछिको त्यो सपना विपनामा परिणत हुँदैछ। त्यो विपनाले चाहिँ अझै सफलता र चाहिँ राम्रो चाहिँ प्रतिफल दियोस् र चाहिँ जुन हिसाबको छ नि विदाउट पारिश्रमिक अनि आफ्नो एउटा मेहनतमा कुनै पनि कसुर नछोडेर चाहिँ कामहरू गरेको मैले देखिरहेको छु। त्यसको लागि चाहिँ सफलताको शुभकामना। हाम्रो मेनुकाजीको पनि चाहिँ धेरै लामो यात्रा रहेछ होइन। हामीले अब देखेँ होला मैले पनि हजुरको त्यो 2वटा करोड क्लबका 8वटा अरू धेरै गीतहरू त मैले हेरेँ, तर ठ्याक्कै फेस चाहिँ ऊ भएर मान्छे चाहिँ मैले यही मुभीबाट हजुरलाई जान्ने बुझ्ने मौका पाएँ। आज इन्टरभ्यूमा झन् धेरै कुराहरू जान्ने बुझ्ने मौका पाएँ। धेरै धेरै शुभकामना छ दुवैजनालाई।
Thank you so much.
Thank you so much.
Last केही भन्ने दुवैजनाले दर्शकहरूलाई?
हाम्रो फिल्म पर्सि शुक्रबारबाट आउँदैछ, प्लिज गएर हेरिदिनु होला। हामी नयाँ छौँ, नयाँलाई माया गरिदिनु होला। हलसम्म आउनु, हामी भेट्न आउँछौँ, तपाईँहरूसित कुरा गर्छौँ।
तुम दोनों आमने सामने होने से पहले प्रकृति तुम दोनों को पहचानेगी। पशु और पंछियों में हलचल मचेगा और सूर्य का गोला लावा बनकर भस्म हो जाएगा। वही होगा वीरों का वीर काल भैरव।